नमस्कार, उज्यालो नेटवर्क.कममा तपाईलाई हार्दिक स्वागत छ। उज्यालो नेटवर्कको विशेष संवादको श्रृङ्खला उज्यालो फोकसमा आज हामी समसामयिक राजनीतिको विषयमा कुराकानी गर्नेछौँ। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएपछि देशमा व्याप्त चरम व्यथिति, असन्तुष्टि र आक्रोशका बीचमा नेकपा एमाले हालै एउटा जनसभा गरेको छ र जनसभा मार्फत नेकपा एमाले आफ्नो पार्टी अध्यक्ष एवं मुलुकका प्रधानमन्त्रीको प्रतिरक्षा गरेको छ। सरकारमा बसेर आफै सडकमा आउने नेकपा एमालेको त्यो कदमको यति बेला चौतर्फी प्रशंसा र विरोध दुवै भइरहेको छ। नेकपा एमाले प्रधानमन्त्रीको बचाउमा मात्रै छैन, हालैको काठमाडौँ महानगरपालिकाले फोहोर गरेको भन्दै गरेको 1 लाख रुपियाँ जरिवानाको बचाउमा उत्रिरहेको छ र त्यो जरिवाना नतिर्ने बताइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र यति बेला देशभर एउटा अभियान लिएर हिँडिरहेको छ र आगामी 2084 सालमा हुने निर्वाचनमा एक्लै लड्ने घोषणा गर्दै पार्टी अध्यक्ष प्रचण्डले विभिन्न ठाउँमा आफ्नो कार्यकर्तालाई ढाडस दिइरहनु भएको छ। यही सेरोफेरोमा आज म नेकपा माओवादी केन्द्रका युवा नेतासँग कुराकानी गर्दैछु। नेकपा माओवादी केन्द्रले अहिलेको सरकारले कसरी हेरिरहेको छ, नेकपा माओवादी केन्द्रभित्रको विवाद अब कसरी समाधान हुन्छ र प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्सिर 16 गतेबाट गर्न लागेको चीन भ्रमणलाई नेकपा माओवादी केन्द्रले कसरी लिएको छ र अबको समसामयिक राजनीति, सहकारी ठगी प्रकरण लगायतका विषयमा कुराकानी गर्नेछु। मसँग नेकपा माओवादी केन्द्रका युवा नेता डीपी ढकाल हुनुहुन्छ। आउनुहोस्, मेरा अतिथिजीलाई कार्यक्रममा स्वागत गर्नु, तपाईँलाई स्वागत छ।
धन्यवाद।
मैले अघि भूमिकामा पनि भने, सुरुमा तपाईँको पार्टीको आन्तरिक राजनीतिमा म प्रवेश नै गर्छु, तर त्यसभन्दा अगाडि चाहिँ नेकपा एमाले कार्तिक मङ्सिरको 7 गते दरबारमार्गमा एउटा जनसभा गर्यो।
हजुर हजुर।
त्यो जनसभाले तपाईँहरूले कसरी लिनुभएको छ?
अब एउटा राजनीतिक पार्टीका हिसाबले उहाँहरूले गरेको जनसभालाई गर्नै पाउनुहुन्न भनेर त हामीले भनेका छैनौँ। तर एउटा अनौठो लाग्ने कुरा के छ भने अहिले तपाईँहरूकै सामाजिक सञ्जाल, विभिन्न सामाजिक सञ्जालमा नै भाइरल छ। कुनै समय सत्तारूढ पार्टीले आमसभा गर्दा सडकमा नि उनै हुने, सरकारमा नि उनै हुने भनेर भन्नुहुने सम्माननीय के प्रधानमन्त्री केपी ओलीको बोली र अहिले उहाँले गरेको आमसभा बिचमा कहीँ तालमेल देखिँदैन। अर्को कुरा, सिँगै देशको नेतृत्व उहाँहरूले गरिराख्नु भएको छ अहिले प्रधानमन्त्रीको हिसाबले, कार्यकारीको हिसाबले।
हो,
त्यो हिसाबले आफै देशको नेतृत्व गर्दा उहाँले कसको विरुद्ध शक्ति प्रदर्शन गर्नुभएको? प्रधानमन्त्री केपी शर्मा ओलीलाई तर्साउनलाई नेकपा एमालेका अध्यक्ष केपी ओलीले आमसभा गर्नुभएको हो त? अथवा प्रधानमन्त्री केपी ओलीलाई दबाब दिनको निम्ति नेकपा एमालेका अध्यक्ष केपी ओलीले आमसभा गर्नुभएको हो भन्ने एउटा गम्भीर प्रश्न चाहिँ स्वाभाविक हिसाबले आएको छ।
उहाँले त एउटा नेगेटिभिटी, समाजमा नकारात्मकताको एउटा हाबी हुने, केही छैन, सम्भव छैन भन्ने अराजकता फैलाउने, त्यसका विरुद्ध प्रदर्शन हो भनिरहनु भएको छ।
र उहाँहरूले जुन यो समाजमा व्याप्त निराशा कसको कारणले भयो? मूलत उहाँहरूकै कारणले हो। निराशा सम्बोधन गर्न होइन, हामी समाजमा निराशा, तपाईँ सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओलीज्यूले संसदमा गरेको सम्बोधन हेर्नुहोस्, हामी यो समाजमा निराशा आयो, निराशा तिर्न सरकारमा काङ्ग्रेस र एमाले गठबन्धन बनाएर हामी आएको भनेको होइन। 4 महिनामा के उत्साह ल्याउनु भयो उहाँहरूले? के उत्साह ल्याउनु भयो? उहाँ समाजमा निराशा घट्यो कि बढ्यो भन्दा त बढाएर छ भन्ने कुरा त त्यो बढ्यो भनेरै उहाँहरूले आमसभा गर्नुभयो। निराशा कसको कारणले बढ्यो? प्रमुख प्रतिपक्षी दलको कारणले, आम नागरिकका कारणले, सञ्चार माध्यमका कारणले? त्यो त होइन। त्यो निराशा सम्बोधन गर्ने ठाउँमा त
निराशा फैलाउनेमा तपाईँहरू अग्रपङ्क्तिमा हुनुहुन्छ, नेकपा माओवादी केन्द्र र त्यसको समर्थक भन्ने छ उहाँहरूको निष्कर्ष।
होइन। हामी त होइन, हामीले कसरी निराशा फैलायौँ यो त उहाँहरूको एकदम
यो सरकारले केही पनि गरेको छैन, यो सरकारबाट केही पनि भएको छैन भनेर एउटा भ्रम तपाईँले फाल्न खोज्नुभयो। त्यो भ्रममा मान्छे बाँच्छन् भन्ने सोचिरहेका छन् केही मान्छे भनेर त प्रधानमन्त्रीले त्यो जनसभाको स्टेजबाट पनि भन्नुभयो।
होइन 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 यस समाजमा उहाँहरूले 4 महिना गरे के त? म आज तपाईँकै मिडिया मार्फत सोध्न चाहन्छु, 4 महिनाको बिचमा गिरिबन्धु टी स्टेटको बारेमा छानबिन के भयो? अहिलेको स्वास्थ्य मन्त्री प्रदीपजीले चाहिँ बोल्नु भएको एउटा भिडियो क्लिप्स अहिले पनि सामाजिक सञ्जालमा भाइरल छ। जुन बेला एमाले र हामी सरकारमा सँगै थियौँ, अब त गिरिबन्धु टीको छानबिन गर्नु हुँदैन, सरकार ढल्छ भनेर उहाँले बोलेको भिडियो अहिले पनि सामाजिक सञ्जालमा भाइरल्ली सेयर भइराखेको छ। उहाँहरूले यो 4 महिनामा गिरिबन्धुको फाइल कहाँ पुर्याउनु? उहाँहरूले नक्कली भुटानी शरणार्थी प्रकरणको थप अनुसन्धान कहाँ पुर्याउनु यो 4 महिनाको बिचमा? उहाँहरूले चाहिँ विभिन्न सरकारी जग्गा कब्जा गर्ने मान्छेहरूलाई माथिको कारवाही अनुसन्धानलाई कहाँ पुर्याउनु? उहाँले त के गर्नुभयो भने नेपाली स्काउटको जग्गा खाने मान्छेलाई थपक्क मन्त्री पद उपहार दिनुभयो। अनि निराशा हामीले बाँडे हो कि उहाँहरूले बाँडे हो?
हामीले सहकारी पीडितहरूको लागि छानबिन समिति एउटा बनायौँ र अहिलेसम्म 4 महिनामा सरकार बनिसक्दाखेरि उहाँहरूले त त्यो सहकारी पीडितहरू कतिजनाले रकम फिर्ता पाए? एकजना रवि लामिछाने समातेर थुन्दैमा सहकारीको समस्या समाधान हुनेवाला त छैन। मुख्य कुरा त के हो भने कसलाई थुनो वा थुनेन, सरकारले कता के गर्यो भन्ने कुरा मेजर कुरा होइन नि। मेजर कुरा त सहकारी पीडितले पैसा पाउनु पर्यो, जसको रकम जसले दुःख गरेर सहकारीमा बचत जम्मा गरेको छ त्यसको पैसा कतिजनाले फिर्ता पाए यो 4 महिनामा? म सोध्न चाहन्छु केपी ओलीलाई। अनि समाजमा उत्साह कसरी आउँछ? हामीले निराशाको व्यापार गर्नै पर्दैन। म यसलाई अलिकति थप क्लियर गरौँ।
प्लिज
यसमा निराशा त उहाँहरूले बढुवा गरिराख्नु भएको छ। तपाईँ जिडिपी पर क्यापिटाको तुलनामा अथवा चाहिँ हाम्रो जिडिपीको अनुपातमा ऋणको अनुपात चाहिँ 44% नागेको छ यो 4 महिनामा। उहाँले थप 90 अर्बभन्दा बढी चाहिँ हो नेतृत्व गरिसकेपछि 90 अर्ब रुपियाँ त नेपालकोमा चाहिँ ऋण थपिएको छ।
केपी ओलीले नेतृत्व गरेपछि
त्यो ऋण थपिएको कुराले जनतामा उत्साह आउनु पर्ने हो। नक्कली शरणार्थी नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर विदेश पठाएका मान्छेहरूलाई तकमा दिएर अनि उत्साह आउँछ यो देशमा।
भुटानी शरणार्थी बनाउने प्रकरण त्यो तकमा चाहिँ
अनि उहाँकै पार्टीका मन्त्रीहरूले नक्कली कर्मचारी खडा गरेर जापान मान्छे निर्यात गर्दै हुनुहुन्छ। त्यो त मिडियामा आयो, जापानको सरकारले चाहिँ एयरपोर्टबाटै फिर्ता गरिदिने स्थिति आयो। उहाँहरू कर्म गर्नुहुन्छ, त्यस्तो कर्मले कहाँ उत्साह आउँछ जनतामा उत्साह ल्याउनको निम्ति त सुशासनको पक्षमा सबैभन्दा महत्त्वपूर्ण ढङ्गले काम गर्न पर्यो। उहाँहरू त अघिल्लोचोटिको सरकारले गरेका सुशासनका कामबाट आत्तिएर बनेको सरकार हो। तिनै गठबन्धनहरूलाई अथवा तिनै सुशासन विरोधी हरकतहरूलाई चाहिँ उहाँहरू रोक्न खोजिराख्नु भएको छ। त्यस कारणले चाहिँ सुशासनको पक्षमा विपक्षमा उहाँहरूले गरेको कामका कारणले, कर्मका कारणले आजको उहाँहरूको स्थिति बनेको हो। त्यसकारण मैले के भन्न चाहन्छु भने अहिलेको उहाँहरूको सरकारले सुशासनको पक्षमा जुन ढङ्गले काम गर्न पर्ने हो त्यो ढङ्गले काम गरेको छैन, जसले गर्दाखेरि जनतामा के भयो, निराशा बढेछ। त्यो त स्वाभाविक छ।
भनेको यो सरकारले 3 महिना क्रस भएर जो चौथो महिनामा हिँडिरहेको छ यो सरकार, अब 17 गते चौथो महिना पुरा हुन्छ, 4 महिना, यो बिचमा आशाको रक्त सञ्चार गर्ने कुनै काम गरेन।
हो,
तपाईँको निष्कर्ष यही हो?
यो 4 महिना मेरो मूल निष्कर्ष यही हो। यो 4 महिनामा उहाँहरूले देखिने गरी दुईटा काम, एउटा चाहिँ अघिल्लो सरकारले सुरु गरेको शान्ति स्थापनाको निम्ति चाहिँ जो सत्य निरूपण तथा मेलमिलापको आएको ऐनलाई संसदमा एउटा सर्वदलीय सहमतिको साथ जुन अघिल्लो सरकारले एउटा कार्यदल गठन गरेको छ त्यसलाई अगाडि बढायो, त्यसलाई हामीले राम्रै काम भनेका छौँ, राम्रो काम गर्ने कुरालाई।
हो।
अब पछिल्लो चरणमा राष्ट्र ब्याङ्कमा उहाँहरूको लामो समय अविच्छिन्न ढङ्गले एमालेको पृष्ठभूमिमा भएका साथीभाइहरूले नेतृत्व गरिराख्नु भएको थियो।
त्यो भनेको गभर्नर महाप्रसाद अधिकारी
त्यो होइन, त्यो भइसके पछाडि चाहिँ अहिले पछिल्लो चरण चाहिँ हामीले अघिल्लो सरकारहरूले चाहँदाखेरि पनि सेयरको क्याप हटाउन सकेका थिएनौँ, लगानीको क्याप हटाउन सकेका थिएनौँ। त्यो अहिले पछिल्लो मौद्रिक नीति मार्फत हटेको छ। यसलाई सकारात्मकै मान्छु मैले दुईटा कुरालाई। बाँकी कुरामा त उहाँहरूले चाहिँ टोटल्ली सुशासनको क्षेत्रमा, विकासको क्षेत्रमा, डेलिभरीको क्षेत्रमा, राजस्वकै क्षेत्रमा हेर्नु, गत वर्षको जति राजस्व उहाँहरूले राम्रोसँग उठाउन सक्नु भएको छैन। वृद्धि दरको प्रतिशतसँग तुलना गर्नुहोस् होइन, राजस्व लक्ष्यअनुसार उठेको छैन, चाहिँ वैदेशिक ऋण बढिराखेको छ, चाहिँ निरन्तर चाहिँ औद्योगिक वातावरण चाहिँ बन्न सकिराखेको छैन। यो सबै चिजहरू हेर्दाखेरि चाहिँ उहाँहरूले आशा जगाउने ढङ्गले केही पनि काम गर्नु भएको छैन। उहाँहरूको ध्यान भनेको हिजो अघिल्लो सरकारले सुशासनको यात्रा जुन सुरु गर्यो र एउटा सुशासनको मुद्दामा, एउटा भ्रष्टाचारको मुद्दामा, एउटा व्यथितिको मुद्दामा चाहिँ अघिल्लो सरकारले काम गर्दाखेरि चाहिँ उहाँहरूका मुख्यालयतिर पहिरो जाने स्थिति अथवा भूकम्प जाने स्थिति बन्यो। त्यो स्थितिले गर्दाखेरि चाहिँ सुशासनको यात्रालाई रोक्नकै नै यो सरकारको प्रमुख उद्देश्य हो र जसका कारणले नेपाली जनतामा अहिले झन् बढी निराशा बढेको छ। त्यो त उहाँहरूको कारणले बढेको, प्रतिपक्षको दलले हामीले जति विरोध गरे उहाँहरूले राम्रो काम गरेर देखाए त जनता त उहाँहरूसँगै पछि लागिहाल्नुहुन्छ नि, उत्साहित भइहाल्नुहुन्छ नि। कुरा यहाँनिर हो। त्यस कारण हामीले भ्रम छर्यौँ
भन्न खोज्नु भएको कसैले भ्रम छरेर निराशा बाँडेर सरकारप्रति निराशा बढेको होइन, उहाँहरूको आफ्नै कर्मले बढेको हो भन्न खोज्नुभयो तपाईँले।
हो त उहाँहरूको दोहोरो तेह्रो भूमिका, दोहोरो चौको। अब अस्ति आमसभामा भन्दै हुनुहुन्थ्यो मान्छेलाई यस्तो झुट सधैँ बिक्दैन क्या। प्रचण्ड प्रधानमन्त्री, त्यस पछाडि चाहिँ जनार्दन शर्मा चाहिँ ऊर्जा मन्त्री हुँदाखेरि यो देशमा लोड सेडिङ भएको त यो सबै मान्छे जिउँदैछ नि त।
तर
उहाँहरू सबै झुट बोलेर के हामीले लोड सेडिङ हटायौँ, अर्काले जस्कायो भन्ने कुरा अब पत्याउनेवाला होइन। महाकाली सन्धि हामीले भयङ्कर राम्रो गरेका थियौँ, अस्ति आमसभामा भनेका विचारहरू हामीले भयङ्कर राम्रो गरेका थियौँ महाकाली सन्धि, किन भएन त? खोइ वर्षको 24 अर्ब रुपियाँ चाहिँ खट खट क्यास आउँछ भनेर भाषण गर्नु भएन अहिलेको सम्माननीय प्रधानमन्त्रीले। खोइ त्यो अरब कहाँ आइपुग्यो? आइपुग्यो कहीँ? आइपुगेन नि। त्यस कारण उहाँहरू भन्नुहुन्छ एउटा, गर्नुहुन्छ अर्को। त्यस कारणले उहाँहरूको कथनी र करनीको अन्तर्विरोधले गर्दा, फरकपनले गर्दाखेरि नै यो देशमा के भयो भन्दाखेरि चाहिँ आम जनताको बिचमा निराशा आयो।
र यो बिचमा उहाँहरूले कुनै पनि सकारात्मक नेपाली जनतालाई सकारात्मक डेलिभरी त केही कुरा पनि दिनुभएको छैन। न मिटर ब्याजीहरूले न्याय पाए, मिटर ब्याजीहरूको अघिल्लो सरकारले त्यत्रो पहल लियो। अहिले तपाईँ सुन्नुहुन्छ सरकारले मिटर ब्याजी पीडितहरूसँग कहीँ छलफल गरेको, अन्तर्क्रिया गरेको, कुनै काम कुनै सिनको भाँचेको थाहा पाउनु भएको छ? मिटर ब्याजीले न्याय पाए यो 4 महिना? यो 4 महिनामा कुनै सहकारी पीडितको पैसा फिर्ता भयो?
अनि सहकारी पीडितसँग सम्बन्धित त म तपाईँलाई त्यतै लैजान्छु
मैले सोध्न चाहन्छु, होइन होइन, त्यो कहीँ राहत भयो? तपाईँ सुशासनको क्षेत्रमा हेर्नुहुन्छ भने कुनै एउटा काण्ड अथवा यत्र काण्डहरू घटिरहेका छन्, अब हिजो गएका काण्डहरूको छानबिन गर्नु त पऱ्यो, उहाँहरू त थप काण्डहरू घटाइराख्नु भएको छ। नेपाली नागरिकहरूलाई गैर नक्कली सरकारी कर्मचारी बनाएर जापान चाहिँ लाने खेलोमेलोमा जापान सरकारले बल्छी लगाएर चाहिँ अन्तर्राष्ट्रिय जगतमा नेपाल सरकारको बेइज्जत भएको छ। अनि उहाँहरू
भनेको यो सरकारले नै इज्जत फाल्यो नेपाल सरकारले,
नेपाल सरकारले त बकाइ जस्ता इज्जत फालिरहेछ नि, अन्तर्राष्ट्रिय जगतमा पनि फालिरहेछ, जनताको नजरबाट पनि गिरिरहेछ। त्यस कारण मलाई के लाग्छ भने 4 महिना केपी ओलीजीले खेर फाल्नु
के काम भएन।
भएन।
यो प्रसङ्गमा होला तपाईँलाई म कहाँ लान चाहन्छु भने तपाईँले अब यो सरकारबाट जस्तो अब अहिलेको प्रधानमन्त्रीले त म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न भन्ने मूल नारा उहाँको आफैमा छ होइन। तर तपाईँहरूले एउटा आरोप लगाइरहनु भएको छ नि, त्यो राजनीतिक आरोप मात्रै हो कि तपाईँहरूलाई के न के आभास भएर हो कि भन्ने एउटा गर्ने अर्को अहिलेको प्रधानमन्त्रीले भनेर तपाईँहरूले भनिरहनुहुन्छ क्या त्यो भ्रष्टाचारको सन्दर्भमा। तपाईँहरूले त्यो एउटा हिलो छ्यापिदिउँ त यो नेतालाई प्रधानमन्त्रीले भनेर भन्नुभयो हो कि त्यो के कुरा हो?
अनि यसमा सजिलै छ त, जस्तो नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिनको एउटा प्रक्रिया अगाडि बढ्यो, केही मान्छेहरू पक्राउ परे र सरकार होइन होइन यस्तो हो कि अदालतमा त जति मान्छे समाते तिनको बारेमा मुद्दा हो, बाँकी रहेका चाहिँ फरार अभियुक्त अथवा त्यो बयानमा पोलिएका मान्छेहरूको थप अनुसन्धान गर्ने कुरालाई अदालतले रोक्दैन कि।
त्यो त अदालतमा छ नि त, अदालतमा भइसकेका विषयले त फेरि किन तपाईँहरूले अहिले पनि अहिलेको
उहाँहरूको एउटा तर्क के छ भने, कुनै पनि एउटा घटनाको अन्तिम कम्प्लिट रिसर्च भएर अदालत मुद्दा जाने होइन। हाम्रो संवैधानिक प्रावधान के छ भने कुनै एउटा मुद्दामा पर्यो भने 25 दिन, 24 दिन, 48 दिन, 90 दिन थुन्न पाउने कानुनी प्रावधान छ, हिरासतमा राख्न पाउने, कानुनी प्रहरीको हिरासतमा राख्न पाउने होइन
त्यो पनि भुटानी शरणार्थीको मामलामा त यसको अनुसन्धानको दायराको ढोका खुल्लै छ नि यसको मामलामा त।
होइन होइन हो त खुल्ला भएर त गर्न पर्यो त सरकारले गर्न पर्यो, यस गर्नु अर्को होइन।
अनि तपाईँहरूलाई अहिले मनमा खड्किएको कुरा म तपाईँलाई भन्छु प्लिज।
म यसमा अलिकति म तपाईँलाई क्लियर गर्छु, जस्तो तपाईँले सोधिहाल्नुभयो, जस्तो हामीले प्रधानमन्त्रीलाई व्यक्तिगत रूपमा हिलो छापेको होइन। यो समाजमा, यो नागरिक समाजमा प्रधानमन्त्री आफै जोडिनु भएको गिरिबन्धु टी स्टेट भन्ने प्रकरण त नागरिक तहमा छलफल छ नि। लोकतन्त्रको एउटा सुन्दर पक्ष के हो भने कसैले आफ्नो बारेमा प्रश्न गर्यो भने त्यसको बारेमा छानबिन गरेर क्लियरिफाई गर्नु उसको दायित्व होइन, राज्यको दायित्व होइन।
हो,
त्यो प्रधानमन्त्रीले त्यसबाट पनि मिल्छ, मैले केही गरेकै छैन, बेकार भन्नेले भन्नेका हुन् भन्ने हो भने त त्यो त अनुसन्धान गरेर होइन रहेछ भनेर प्रमाणित गरेर गरिदिनु पऱ्यो नि।
तपाईँहरूको मनमा अहिलेको परराष्ट्र मन्त्री डाक्टर आरजु राणा यो प्रकरणमा जोडिएको छ भन्ने अहिले पनि लागिराखेको छ तपाईँहरूलाई चाहिँ?
हाम्रो मनमा के लाग्यो लागेन, को जोडियो जोडिएन भन्ने कुरा मेजर कुरो होइन क्या।
के त अनुसन्धानको सुई त्यता सोझिनु पर्ने थियो, सोझिएन भन्ने चाहिँ हो।
फिनिसिङ होइन, अनुसन्धान कम्प्लिट हुने दिशातिर जाँदा नै यो सरकार उलट पुलट भयो। त्यस कारणले चाहिँ होइन
भनेको पक्राउ पर्ने कुराबाट जोगिने यो सरकार बन्यो भन्ने कुरामा तपाईँहरू पुनर्पुष्टि गर्न खोजिरहनु भएको छ।
होइन होइन, पुनर्पुष्टि नै होइन, घटनाक्रमले के देखियो भने बेचन झाको पक्राउ पछाडि यो सरकार गठन भयो होइन। त्यसमा नक्कली भुटानी शरणार्थीका उनले दिएका बयान आदि इत्यादिका कुरा ओपन सेक्रेटरी मिडिया, सार्वजनिक दुनियाँ जगतलाई थाहा छ होइन, मिडियामा आएका विषयवस्तुहरू पनि हुन्। यो विषयमा त राम्रोसँग अनुसन्धान हुनुपर्छ, हुनुपर्थ्यो।
हो,
यो सरकारले यदि सुशासनको पक्षमा गरे भए त अनुसन्धान अघिल्लो सरकारले यहाँ पुर्यायो, अघिल्लो सरकारले खुट्टा कमाएर कम्प्लिट अनुसन्धान गरेको थिएन, म अझ थप अनुसन्धान गर्छु भनेर केपी ओली जानुभएको भए पो यो सरकारले सुशासनको पक्षमा केही काम गरेको छ भनेर जनतामा आशा आउँथ्यो।
तर आफ्नो पनि छोडिँदैन, अरूलाई छोड्ने कुरै छैन भनिरहनु भएको छ उहाँले। झन् लीलावल्लभ अधिकारी जो जापान प्रकरणको तपाईँले अघि कथा भन्नुभयो, प्रसङ्ग निकाल्नुभयो, उहाँले पक्राउ गरेपछि झन् हामीले आफ्नो पनि छोड्दैनौँ भनिरहनु भएको छ त।
त्यो त जापानसम्म पुगिसके पछाडि जस्तो सामान्यतया एउटा मन्त्री, प्रदेशको मन्त्रीलाई चाहिँ नक्कली कर्मचारी बनाएर आफैले सिग्नेचर धस्काएर मिडियामा आएअनुसार आफैले सिग्नेचर धस्काएर उडाएर जापानमा समातेर डिपोर्ट गरिदिए पछाडि त्यो नेपालको प्रधानमन्त्री चाहेर जोगाउन सक्ने त्यसै छैन नि। त्यसो भने त उहाँले आफ्नो छोड आफ्ना जति होइन आफ्ना जति चाहिँ पनि नसक्ने जति र बाध्यता भएकाहरूलाई हो नि।
आफ्नो जति चाहिँ नसकेको मात्रै भित्र हालेको त्यसो भए।
त्यो सहकारीको प्रकरण हेर्नु न, खोइ ऋषिजीको चाहिँ लेखा समितिको सभापतिको त्यत्रो कुरा आएको छ, प्रधानमन्त्री आफै निर्दोष हुनुहुन्छ भनेर कार्ड बाँडिराख्नु भएको छ सभाहरूबाट, त्यसको बारेमा छानबिन हुनु पर्दैन।
तपाईँहरूले सहकारी प्रकरणको प्रसङ्ग उठाइरहनु भएको छ। रवि लामिछाने त्यही प्रकरणमा अहिले भित्र हुनुहुन्छ। संसदीय विशेष छानबिन समितिको प्रतिवेदन कार्यान्वयनमा गयो, बाँकीले पनि छोड्दैन भनेर त सरकारको तर्फबाट अभियुक्तहरू आइरहेकै छन् नि।
4 महिना भयो नि यो अभिव्यक्त गर्नु र काम गर्नु बिचमा फरक कुरा हो नि। 4-4 महिनाको बिचमा आफ्नै पार्टीको
जस्तो तपाईँले प्रसङ्ग उठाइरहनु भएको धनराज गुरुङ या ऋषिकेश पोखरेलको जे प्रसङ्ग,
हो, यहीँ म यहीँ भन्न चाहन्छु, धनराज गुरुङ चाहिँ अख्तियार के अरे उसमा गएर बयान दिएर, सिआइबीमा गएर बयान दिएर चाहिँ तर
उहाँ त श्रीमतीले गरेको अपराधको म किन सजायको भागीदार हुने, उहाँको प्रश्न कुरा छ नि त।
होइन होइन यस्तो होइन होइन यस्तो उहाँको अपराध हो भने त उहाँलाई किन बयान लिएर त नि?
ज्योति गुरुङको त्यो अपराध
त्यो लेखा समिति, यो छानबिन समिति, संसदीय छानबिन समितिले उहाँलाई किन दोषी ठहरायो त? किन भन्यो त त्यो विषयमा उहाँलाई छानबिन गर्नुपर्छ भनेर किन भन्यो? श्रीमतीले एका घरको परिवारका सदस्यहरूले गरेको आर्थिक कारोबारमा चाहिँ मान्छे जोडिँदैन भन्ने कुरा नेपालको कानुन मान्दैन।
डिभोर्स भइसक्यो उहाँको भन्ने छ।
होइन, डिभोर्स पनि के हो भन्ने कुरामा त अर्को बहस छ नि, सक्कली डिभोर्स हो कि नक्कली डिभोर्स हो भन्ने त अर्को बहस छ। त्यो आफ्नो ठाउँमा होला, त्यो उहाँको सक्कली नै होला।
धनराज गुरुङलाई जोगाएकोमा आपत्ति छ,
होइन, जो उहाँ यहाँ सुन्नु, मैले जो व्यक्तिको कुरा नगरौँ, कुरा कहाँनिर हो भने त्यही प्रतिवेदनले दोषी रवि लामिछाने जेल हाल्ने, त्यसपछि हरेक जिल्लाबाट पुर्जी काट्ने र बयान लिने, हिरासतमा राखेर अनुसन्धान गर्ने।
देखाएको रवि लामिछानेलाई जेल हाल्ने।
नेपाली काङ्ग्रेसको सभापतिको सायद पावर अलिक कम पुग्यो होला, उहाँलाई सिआइबीमा बयान दिएर उन्मुक्ति, एक प्रकारले चाहिँ बाहिर रहने स्थिति बन्ने। अर्को एमालेकै चाहिँ मान्छेको नाम जोडिया छ, उहाँ चाहिँ खुल्लम खुल्ला बयान दिएर पनि जान्न नपर्ने भनेपछि यो सरकारले पूर्वाग्रह राखेर काम गरिरहेछ भन्ने कुराको प्रमाण त्यही हो।
तपाईँहरूले पूर्वाग्रह राखेकोमा मात्रै तपाईँहरूको आपत्ति हो कि रवि लामिछानेलाई भित्र हालेकोमा पनि आपत्ति हो तपाईँहरूको?
यस्तो हाम्रो रवि लामिछानेलाई भित्र हालेको आपत्ति होइन क्या, अथवा अर्को कोही होइन। सहकारीमा दोषी कोही छ भने कारवाही हुनुपर्छ, त्यसमा हाम्रो पार्टीको
तर रवि लामिछानेको विषयमा जे जति कुरा बाहिर आएका छन् त्यसप्रति तपाईँहरूको धारणा चाहिँ के हो?
होइन। रवि लामिछानेको बारेमा हाम्रो प्रष्ट धारणा के छ भने उनी दोषी हुन् भने कारवाही हुनुपर्छ, उनी मात्र होइन, एबिसिडी जोसुकै होस्, म तपाईँ अर्को कोही होस्, त्यसलाई कारवाही हुनुपर्छ भन्ने कुरामा हाम्रो पार्टीको क्लियर दृष्टिकोण छ, जोसुकै दोषी भए पनि। तर राज्य लागेर राज्यले योजनाबद्ध ढङ्गले कसैलाई चाहिँ जबरजस्ती फसाउनेतिर जाने, कसैलाई जबरजस्ती जोगाउनेतिर जाने कुराको चाहिँ हाम्रो विरोध रहन्छ। जुन अघि मैले अघिल्लो उत्तरमा पनि तपाईँलाई भने, एउटै प्रतिवेदनमा दोषी देखिएका कोही बयान दिन गएर चाहिँ छुट पाउने, कोही बयानै दिन जान्न नपर्ने, कोही यहाँकै यहाँकै गर्ने, यो तरिकाले चाहिँ यो राज्यको पूर्वाग्रह होइन। राज्यले सबैलाई समान प्रकृतिको व्यवहार गरोस् भन्ने हाम्रो चाहना छ। अर्को कुरा के भने सहकारी पीडितहरूलाई एकाध मान्छेहरू थुन्दैमा सहकारी पीडितले न्याय पाउने कुराको ग्यारेन्टी के छ? सहकारी पीडितहरूको त मेन इस्यु भनेको त को थुनियो थुनिएन एउटा प्रश्न होला, त्यो राज्यको कानुनी कारबाहीको प्रक्रिया होला। तर के भने मेन इस्यु त के हो भने सहकारी पीडितहरूले त आफूले डिपोजिट गरेको पैसा त फिर्ता पाउनु पर्यो। मेन त्यसको न्याय भने त त्यही होला नि त होइन, मेन न्याय भने त त्यो दिशामा सरकारले सुनको पनि बाँकी रहेको छ।
हो
हाम्रो आपत्ति छैन।
भनेको सरकारले सहकारी पीडितले न्याय दिनेतिर होइन, रिसिभी साध्नेतिर काम गर्यो भन्ने लाग्छ तपाईँहरूलाई।
डेफिनेटली सहकारी पीडितको पक्षमा काम गर्ने हो भने त सहकारीको चाहिँ राम्रोसँग चाहिँ अहिलेका निक्षेप कति हो, त्यो निक्षेप परिचालन कसरी भएको छ, त्यसमा को को दोषी छन्, दोषी जति सबैलाई कानुनी कारवाहीमा ल्याउनु पर्यो, निक्षेप फिर्ता गर्नको निम्ति उसको डिपोजिट कति छ, त्यसपछि डिपोजिटबाट कति पुग्दैन, सञ्चालकहरूको सम्पत्ति कति छ, त्योबाट कसरी चाहिँ हामीले त्यसलाई भुक्तानी दिन सक्छौँ भन्ने आदि इत्यादि विषयमा त मिहिन पाराले काम गरेको देखिएन।
अर्को एउटा प्रसङ्गमा लान चाहन्छु तपाईँले। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने अन्तिम तयारी गरिरहेको छ यो सरकारले भन्ने समाचारहरू आइरहेको छ।
मैले पनि त्यो सुनिरहेको छु, तर कस्तो हो भने यदि त्यो गर्यो भने यो सरकारले आफ्नो खुट्टामा आफैले बन्छ हाल्यो। अहिले हाम्रो होइन
किन कुलमान तपाईँहरूलाई त्यति धेरै प्रिय लाग्छ?
कुलमान प्रिय लाग्ने कुरो छैन क्या, तपाईँले व्यक्ति व्यक्तिमा गरिराख्नु भएको छ। कुरा के भने व्यक्तिको प्रश्न होइन नि, जसले यो देशको लोड सेडिङ हटाउनको निम्ति एउटा महत्त्वपूर्ण भूमिका खेल्यो, राम्रोसँग काम गर्यो, विद्युत प्राधिकरण जो डुबिसकेको संस्थान
तर कुलमानको पक्षमा माओवादीहरू मात्रै बोल्नुपर्ने के थियो भन्न खोजेको क्या मैले।
होइन, उहाँहरूले नै माओवादी भनेर हालिराख्नु भएको छ, भए जस्तो गरिराख्नु भएको छ। हामीले त कुलमानमा माओवादी अर्को कोही क्या एबिसिडी जसुकैले पनि राम्रो गर्यो भने म तपाईँलाई
कुलमानलाई हटाउने विषय नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटायो भने यो सरकारले आफ्नो खुट्टामा आफै बन्चरो हान्दै भनेको यो सरकार।
बञ्चर हान्ने सरह हुन्छ। म यसमा तपाईँलाई क्लियर गरिदिन्छु कि अलिकति म यसलाई अलिकति समय लिएर क्लियर गर्न चाहन्छु। माओवादी नै त्यस्तो पार्टी हो जुन पार्टी शान्ति प्रक्रिया आएपछि यो देशका बेचिन खोजिएका संस्थाहरू जोगाउने पार्टी हो। हामी सरकारमा आउँदाखेरि यो देशका थुप्रै सार्वजनिक संस्थानहरू धाराशायी अवस्थामा थिए। त्यो धाराशायी भएका संस्थानहरूमा चाहिँ हामीले के भने क्षमता भएका, प्रतिस्पर्धी क्षमता भएका मान्छेहरूलाई ल्याउनको निम्ति माओवादीकै नेतृत्वको सरकारले संस्थान निर्देशन बोर्ड भन्ने गठन गर्यो, जसले चाहिँ संस्थानहरू जहाँ चाहिँ सार्वजनिक संस्थानहरूमा चाहिँ खुल्ला प्रतिस्पर्धाद्वारा सिइओ नियुक्ति गर्ने प्रचलन सुरु गर्यो। माओवादीकै नेतृत्वको सरकारले सुरु गर्यो, पछि कङ्ग्रेस एमाले त्यसलाई भत्कायो।
त्यतिखेर हामीले गरेको नेपाल वाणिज्य ब्याङ्कको, कृषि विकास ब्याङ्कको, त्यस पछाडि नेपाल ब्याङ्कको, कर्मचारी सञ्चय कोषको, जनशिक्षा सामग्रीको सम्मको सिओ चाहिँ खुल्ला प्रतिस्पर्धाद्वारा प्रस्ताव आह्वान गरेर नियुक्ति गर्यौँ हामीले। त्यसले ती संस्थाहरूको आर्थिक उन्नति राम्रो भयो, राम्रो प्रगति, राम्रो नाफा दिए। र कुलमान घिसिङको केसमा पनि के हो भन्दाखेरि चाहिँ एउटा राम्रो प्रशासक हामीले ल्यायौँ, त्यहाँ हामीले उहाँलाई ल्यायौँ होइन, हाम्रो पार्टीको सरकारले ल्यायो, त्यो नेपाल सरकारले ल्याएको हो कि हामी माओवादी पार्टीले नियुक्ति गरे होइन नि, त्यहाँ त नेपाल सरकारले नियुक्ति गरेको। उहाँको टर्म एन्ड कन्डिसनका हिसाबले अवधि बाँकी छ र उहाँले राम्रो काम गरिराख्नु भएको छ। तर आज के भने प्रधानमन्त्री कुन चस्मा लाएर हेरिरहनु भएको छ कि प्रधानमन्त्रीमा समस्या छ, यो सरकारमा समस्या छ भन्ने कुरा सबै जनताले देखिरहेछन्। प्रधानमन्त्री चाहिँ के भनिराख्नु भएको छ, म भ्रष्टाचारीको अनुहार हेर्दिनँ, भ्रष्टाचारीसँग बोल्दै बोल्दिनँ भन्नुहुन्छ। उहाँकै क्याबिनेटमा कान्नै कान्न लाएर मान्छे छ, तीसँग नबोलेर के मुखमा टेप लाएर क्याबिनेटको बैठक चलाउनुहुन्छ उहाँले? कुन चस्माले हेरिराख्नु भएको छ प्रधानमन्त्रीज्यूले?
भनौँ कुलमानलाई हेर्ने उहाँको चस्मा पनि माओवादीवाला छ भन्ने लाग्यो तपाईँलाई।
जुन संस्था यहाँ सुन्नु, यहाँ सुन्नु हो, अब अर्को होइन नि, उहाँ त्यो यो वाला ऊ वाला होइन, उहाँ कुन चस्माले हेरिराख्नु भएको छ? उहाँले हेरिरहेको चस्मा मलाई अचम्म लागिरहेछ। जुन संस्थानहरू धाराशायी छन्, जुन संस्थानहरू सङ्कटग्रस्त छन्, तिनको उद्धारको निम्ति उहाँले कुनै कार्यक्रम
निजी क्षेत्रलाई जिम्मा दिने तयारी छ सरकारको भन्ने छ अहिले विभिन्न संस्थानहरू जो तपाईँले भन्नुभयो रुग्ण उद्योगहरूलाई
होइन होइन सुन्नु न, म त्यहीँ आउँदैछु, म त्यहीँ आउँदैछु। जुन संस्थाहरू चाहिँ सङ्कटग्रस्त छन् तिनलाई उहाँ केही गर्नुहुन्न, तिनमा बरु सरकारको सकारात्मक हस्तक्षेप चाहिएको थियो, उहाँले त पनि नकारात्मक हस्तक्षेप गरिदिनु भयो। हामीलाई एउटा यत्रो देशमा यत्रा गाडी बिक्री भइरहेछन्, यत्रा चलिरहेछन्, अहिले त पूर्वतिर चाहिँ झन् यो रबरको खेतीको राम्रो विकास पनि भएको छ, कच्चा पदार्थको पनि। एउटा टायर कारखाना यो देशलाई चलाउनु आवश्यक छैन। उहाँ गोर्खाली रबर उद्योग चाहिँ बेचिदिनु पऱ्यो भनेर अस्ति प्रारम्भिक एउटा प्रतिवेदन आयो होइन, मैले हेरिरहेको छु।
हो।
अब यत्र नेपाली झन् 3 करोड नेपालीलाई कपडाको आवश्यकता छैन र बुटोल धागो कारखानाको अब निजीकरण गरिदिने, जग्गा बेचिदिने कौडीको भाउमा भनेर लागिरहनु भएको छ। त्यस कारण सार्वजनिक संस्थानहरूको स्तर उन्नति गर्ने हो, स्तर उन्नति गर्ने हो, त्यहाँ व्यवस्थापकीय सुधार गर्ने हो, ती सार्वजनिक संस्थानहरूलाई बलियो बनाउने हो। सार्वजनिक संस्थान बलियो हुनु भन्नुको अर्थ निजी क्षेत्रको मोनोपोली रोक्नलाई पनि चाहिन्छ क्या सार्वजनिक संस्थानहरू। त्यस कारणले चाहिँ के भने सार्वजनिक संस्थानहरू जो धाराशायी छन् तिनको पुनरुद्धारको प्याकेज घोषणा गर्ने हो। त्यो हामी कम्युनिस्टहरूले मात्र गर्ने कुरा होइन, हिजो पुँजीपतिहरूले पनि गरे नि। तपाईँ 1929देखि 1939सम्मको विश्वमा आर्थिक मन्दीमा रुजवेल्टले आएर न्यू डिल भनेर एउटा कार्यक्रम प्याकेज घोषणा गरेनन्, सङ्कटग्रस्त उद्योग सङ्कटग्रस्त संस्थाहरूलाई पुनरुद्धारको एउटा प्याकेज घोषणा गरेनन्। आजभन्दा 100 वर्ष अगाडि, झन्डै 100 वर्ष अगाडि अमेरिकनहरू पुँजीपतिहरूले पनि गरिरहेको कुरा हो यो। त्यस कारणले सङ्कटग्रस्त संस्थानहरू बेचेर नाफा खानेतिर सोच्ने होइन सरकारले। सङ्कटग्रस्त संस्थानहरूको शासकीय क्षमता अथवा प्रशासकीय क्षमता, व्यवस्थापकीय क्षमता सुधार गरेर तिनीहरूलाई पुनर्गठन गर्नेतिर जानुपर्छ र सरकारका सम्पत्ति निजीकरण गरिदिएर बेच दिएर सरकार त्यसबाट टकटकिने भन्ने जुन कुरा अगाडि सारिरहनु भयो, सहमत छैन।
त्यो कुरामा तपाईँहरूको सहमति छैन।
यो कुरा त सबै नेपाली विरोध, हाम्रो मात्र होइन, सबै नेपाली विरोध हो।
तर थलिएर बसेको कुनै पनि उद्योगलाई निजी क्षेत्रबाट चलाउँछन् भने चलाउन दिएर रोजगारीको वातावरण सिर्जना गर्दा बिग्रिन्छ चाहिँ के?
निजी क्षेत्रले आफैले गरिरहेछ त। तपाईँलाई म यो सजिलैसँग भनौँ, 46 साल पछाडि हामीले भनेको के भने सरकारले उद्योग धन्दा खोल्नु हुँदैन, अब निजी क्षेत्रले चलाओस् भनेको होइन। हामी त्यही नीतिमा त छौँ। थप उद्योग त हामीले खोलेनौँ, उत्पादनमूलक उद्योग त यो बिचमा अब भएका पनि बेचेर चाहिँ सिद्धाउनेतिर छ हाम्रो ध्यान होइन, सरकारको ध्यान त्यतातिर छ। त्यस कारण त्यतातिर जानु हुँदैन पहिलो कुरा। अर्को कुरा के हो भने सार्वजनिक दायित्व, राज्यको सार्वजनिक दायित्व पनि निजी क्षेत्रको कार्टेलिङ र एकाधिकार नहुनको निम्ति पनि त्यो क्षेत्रमा राज्य हुनुपर्छ कि। तपाईँ आजका दिन हेटौँडा सिमेन्ट उद्योगले अथवा उत्तर उदय पूर्व उद्योग सिमेन्ट राम्रोसँग चल्न सकेको छैन, यो कुरा सत्य हो। तर यसको अर्थ के हो भने ती दुईवटा सिमेन्ट बेचिदिने भन्ने होइन क्या। त्यसलाई चाहिँ के भने त्यसको सुधार गर्ने, त्यसको चाहिँ नयाँ व्यवस्थापकीय, प्राविधिक, प्रशासनिक पुनर्संरचना गर्ने र त्यसलाई चलाउने होइन हो, हात उठाउने होइन।
बेच दिएर त्यहाँबाट हात उठाउने होइन।
यदि त्यो दुईवटा पनि बेचिदिनु भने त सिमेन्टको मोनोपोली त सबै निजी क्षेत्रले एकाधिकार भइहाल्छ होइन।
तर
त्यो कुराले त के हुन्छ भने राज्यमा एक प्रकारको निजी क्षेत्रको मोनोपोली सिर्जना गर्छ एकातिर, अर्को कुरा राज्यको उत्पादन सामर्थ्य कमजोर हुन्छ। अर्को हामी कहाँ चलेको सबभन्दा ठुलो खराब बहस के हो भने 1970देखि जुन उदारीकरण र निजीकरणको जुन अन्तर्राष्ट्रिय बहस आयो, 80को दशकदेखि संसारभरका सबै देशहरू त्यतातिर गए, हामी पनि भुलभुलैयामा जानेर नजानेर दबाबमा गयौँ त्यहाँ। तर त्यसले के देखियो भन्दाखेरि चाहिँ उदारवादी अर्थव्यवस्था अथवा नवउदारवादी अर्थव्यवस्थाले, नवउदारवादी अर्थव्यवस्था र उदारीकरण निजीकरणले हाम्रो उत्पादन सामर्थ्य त गुम्यो हो नि, यो कुरा त सत्य हो। हामी कुनै बेला धान पुग्थ्यो हामीलाई, अहिले चामल आयात गर्ने ठाउँमा पुगेका छौँ। खोर्सानीदेखि चाहिँ होइन होइन, अब यो खालको स्थितिबाट त यो खालको स्थितिमा आयौँ भनेपछि त हाम्रो त रिभ्यू गर्ने बेला भयो।
कुनै बेला अहिलेको विकसित देशले हामी चामल दिन्थ्यौँ।
नव उदारवादी अर्थव्यवस्थाले हाम्रो अर्थतन्त्रलाई केही सकारात्मक योगदान पनि दिएको छ, तर त्योभन्दा बढी चाहिँ के भने हाम्रो उत्पादन सामर्थ्य चाहिँ टोटल्ली गुम्यो। त्यस कारण उत्पादन सामर्थ्य बढाउनलाई त राज्यले झन् लगानी गर्न पर्ने ठाउँमा भएका अलिअलि उद्योग पनि जो हिजो अराजनैतिक हस्तक्षेपका कारणले, बेठिक व्यवस्थापनका कारणले, सही नीति नबन्नका कारणले गर्दाखेरि चाहिँ धाराशायी भए, त्यसलाई त सही नीति बनाएर उ गर्ने हो। यहाँ त कस्तो भने घरको कुनै मान्छे बिरामी भयो भने हस्पिटल लगेर उपचार गर्ने होइन, घाटमा लगेर घाँटी थिचेर मारिदिने जस्तै हो यो अहिले चाहिँ निजीकरण गर्छु भन्ने कुरा।
अब नेपाल विद्युत प्राधिकरणको एउटा प्रसङ्ग उठाएर म तपाईँलाई अन्त लान्छु। बाँकी बक्यौदा जो उसमा बाँकी थियो त्यो चाहिँ उठाउनु पर्ने छैन, बिल ल्याऊ पैसा लिएर जाऊ, प्रधानमन्त्रीले सार्वजनिक मञ्चबाट भनिरहनु भएको छ। तपाईँहरूले भन्नुभएको कुरा र उहाँले भन्नुभएको कुराको खास तात्पर्य कहाँ मिलेन? उहाँ बिल दिने लिने भन्ने कुरा त फेरि सरासर ठिक छ,
होइन होइन, बिल त दिइरहेछ त, विद्युत प्राधिकरणले भनिरहेछ कि अब नक्कली कि सक्कली छैन केपी ओलीलाई कसरी थाहा हुन्छ?
त्यो नक्कली छ भन्ने छ।
उहाँ विद्युतको कर्मचारी हो, विद्युत प्राधिकरणको कर्मचारी हो, उहाँ इन्जिनियर हो, त्यो त होइन। त्यो बिल नक्कली हो भने त विद्युत प्राधिकरण सिङ्गो सबै कर्मचारीलाई समाएर जेल हाल्नु पर्यो नि, किन नक्कली चाहिँ बिल जारी गर्यो भनेर प्रधानमन्त्री उहीँ हुनुहुन्छ, कसले रोकेको उहाँलाई? नक्कली बिल बनाएर अर्का घरमा फर्जी बिल टाँस्न पाइन्छ? प्रधानमन्त्री जस्तो मान्छेले त्यस्तो गरेर जिम्मेवार अभिव्यक्ति दिनु मिल्दैन। त्यो भयो हुनाले मैले भन्न खोजेको कुरा कहाँनिर हो भने विद्युतको तिनवटा विषय छ। एउटा के भने डेडिकेटेड लाइन र फिडर लाइन प्रयोग गर्ने प्रयोगकर्ताहरूलाई जुन मिटरमा चाहिँ बिजुली काटिएको छ त्यसको बारेमा विवाद छ। दुई तिनवटा मुद्दा अदालतमा पुगी पनि सकेर त्यो सिनोफानो भइसकेको केसको बिचको अवधिको जुन अहिले जुन 6 अर्ब रुपियाँ बकौदा उठाउने, 6 अर्ब 7 अर्ब रुपियाँ बकौदा उठाउने कुरा छ, त्यो कुरा व्यवसाय तिर्न तयार छन्। प्रधानमन्त्री चाहिँ किन गाँजो हालेर नतिर नतिर भनेर प्रधानमन्त्री आफै लाग्नु पर्छ त्यो विषयमा?
व्यवसायले तिर्दैन भनेपछि लाग्नु भयो भनिरहनु भएको छ।
होइन, बेकार नचाहिने कुरो। 6-7 वटाले त तिरिसक्यो त अस्ति, उहाँ आफै चाहिँ नतिर हामी छौँ भनेर त अस्ति भनिराख्नु भएको छ। त्यसरी भन्नु मिल्दैन प्रधानमन्त्री, त्यसरी उहाँले भन्नै मिल्दैन।
उहाँले भन्नुको पछाडि के स्वार्थ छ भन्ने तपाईँहरूको आशंका हो?
होइन, त्यो उहाँ जान्नु होला कि, तर प्रधानमन्त्री के भने विद्युत प्राधिकरणलाई विद्युतमा पैसा उठाउन सहयोग गर्ने हो कि असहयोग गर्ने हो प्रधानमन्त्री काम?
पैसा उठाउनु त सहयोगै गर्ने, तर जति बाले त्यति मात्रै भन्ने छ कि उहाँहरूको।
त्यो उहाँ अर्को मिटर काटेर घर घरमा कुर्सी टाँस्दै हिँड्नुहुन्छ त? विद्युत प्राधिकरणले त क्लियरली भनिसकेको छ, हामीले जुन समयमा विद्युत प्रयोग गर्नुभयो उहाँहरूले उद्योगीहरूले, त्यसको हामीले विद्युत दिएको मिटर बिल दिएका छौँ, त्यो बिल नै अन्तिम र आधिकारिक हो भनेर भनिसकेका छ। अब प्रधानमन्त्री के अर्को बिल लिएर आफै टाँस्दै हिँड्नुहुन्छ भने त मैले भन्नु केही छैन, होइन? आफै टाँस्दै हिँडिदिनुहुन्छ भने त त्यो उहाँको कुरा होला। तर के भने विद्युत प्राधिकरणले जो फर्जी बिल जारी गरे जसरी प्रचार गरिराख्नु भएको छ त्यो बेठिक हो। प्रधानमन्त्रीको तहबाट त्यो स्तरको कुरा गर्नु हुँदैन।
अब एमाले जनसभाको एउटा प्रसङ्ग, त्यसपछि म तपाईँलाई प्रधानमन्त्रीको चीन भ्रमणतिर लिएर जान चाहन्छु। एमाले जनसभापछि लगत्तै काठमाडौँ महानगरले एउटा पत्र काट्यो 1 लाख रुपियाँ जरिवाना, त्यो कुरालाई चाहिँ तपाईँहरूले कसरी लिनुभयो?
काठमाडौँ महानगरपालिकाले पहिला पनि यो नीति नियम थियो, सभा आमसभा आदि इत्यादि गरिसके पछाडि सफा गरिदिनुपर्छ भन्ने होइन होइन त्यो चाहिँ उ गर्यो, के अरे उसले पत्र सफा नभएको देखिसके पछाडि उसले पत्र काट्यो।
तर त्यसको लागि समय त दिनुपर्थ्यो होला नि।
पत्र काटिसकेपछि एमालेका साथीहरू गएर फेरि सफा गरेको लाइभ पनि गर्नुभएको थियो, त्यो पनि हेरियो होइन।
हो,
त्यो विषयमा चाहिँ के हो भन्दाखेरि चाहिँ सरसफाइ नभएको विषयमा नगरपालिकाले चिठी काट्ने कुरालाई अन्यथा लिनु मिल्दैन, अन्यथा लिनु मिल्दैन। उसले तिमीले फोहोर गरे बापत जरिवाना तिर भनेर लाउनु खोज्यो। अब त्यो जरिवाना अवैज्ञानिक छ चाहिँ त्यो गैर कानुनी छ भन्ने लाग्यो भने एमालेका साथीहरूले कानुनी उपचार गर्न सक्नुहुन्छ।
दिँदैनौँ हामी त्यो जरिवाना भन्नु भएको छ उहाँहरू,
त्यो त भन्नु मिल्दैन। त्यो गैर न्यायिक हो भन्ने भने न्यायिक उपचार गर्ने ठाउँहरू हुन्छन् राज्यमा,
तर त्यो जरिवाना एमाले तिर्नुपर्छ। तपाईँले अहिले लागेको प्रथम दृष्टिको कुरा
उहाँहरूलाई तिर्नु पर्दैन होइन। प्रथम दृष्टिका हिसाबले उहाँहरू तिर्नुपर्छ। यदि उहाँहरूलाई त्यो तिर्नु पर्दैन, यो हामीलाई अन्याय गर्यो भन्ने लाग्यो भने त न्यायिक निकायमा जाने ठाउँ उहाँहरूलाई खुल्लै छ त, त्यहाँ जानु पर्यो नि।
भनेको यो अनावश्यक बहस गर्ने विषय होइन, जे हो कानुनी प्रक्रियामा जाने हो।
होइन जाने
अब त्यो ठिक छ त, बालेनले लिएको स्टेप चाहिँ ठिक छ, तपाईँलाई त्यस्तो लाग्छ? एउटा राजनीतिक दलले गरेको सभा जसको चाहिँ कार्यक्रम सक्दा नसक्दा एउटा पत्र बाहिरियो।
होइन। त्यसमा टाइमिङ मिल्यो मिलेन आदि इत्यादि भन्ने कुरामा अब त्यो एउटा कुरा होला होइन। अब त्यहाँ अलिकति हेर्दाखेरि चाहिँ के देखिन्छ भने एमालेका साथीहरू लाइभ गरेको समय चाहिँ करिब 6:30 देखि 7 को छ, सभा उहाँहरूको 4 बजीतिर सकिया छ होइन, अलि ढिलो 4-5 बजीतिर सकिया छ।
हो, अलि ढिलो छ उहाँहरू,
अब त्यो
सभा त 3:30-4मै सकिएको छ।
त्यो सकिएको छ 5 बजे उहाँहरूका चिठी काटो भनिसकेपछि फेरि एमालेका साथीहरू गएर त्यहाँ सरसफाइ गरेको पनि छन्। अब यो एमाले नगरपालिकासँग भन्नु पऱ्यो, यो विषयमा हामीले गर्दैथ्यौँ, भन्ने कुरा हो भनेदेखि गरिरहेको छ, त्यो उहाँहरूले पछि सफा पनि गर्नुभएको छ। भनेपछि हामी त सफाइ त गरिसकेका छौँ, गरिरहेका छौँ। त्यस कारणले यो विषय चाहिँ पुनरावलोकन योग्य हो भन्ने लाग्यो भने पुनरावलोकनमा जानु पर्यो, होइन ठिकै हो भने उहाँहरू तिर्नु पर्यो। त्यसमा त अब हामीले धेरै भनिराख्नु पर्ने कुरै छैन।
प्रधानमन्त्रीको आसन्न चीन भ्रमणलाई लिएर तपाईँको आफ्नो धारणा या तपाईँको पार्टीले यो भ्रमणलाई कसरी लिएको छ, यसको म अलिकति तपाईँले पृष्ठभूमिमा जान चाहन्छु। तपाईँको पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले एउटा द हिन्दूमा एउटा इन्टरभ्यू दिनुभएर चाहिँ यो चाहिँ अहिलेको प्रधानमन्त्रीले चिनिया कार्ड खेल्दैछ नेपालमा अब भनेर भन्नुभयो, जुन विवादको क्रममा छ उहाँको त्यो वक्तव्य, त्यो भनाइ होइन।
यसमा धेरै विवाद गर्न पर्ने कुरा छैन। म प्रधानमन्त्रीको भ्रमणलाई चाहिँ कसरी हेरिरहेको छु भन्दाखेरि चाहिँ अब एउटा सार्वभौम देशको प्रधानमन्त्रीको हिसाबले चीन जाने, भारत जाने, अमेरिका जाने उहाँको इन्डिपेन्डेन्ट कुरा हो। त्यसमा हाम्रो पार्टी अध्यक्ष अथवा हामी सबै त्यसमा सहमतै छौँ। तर कुरो के हो भने प्रधानमन्त्री भ्रमण गर्दाखेरि चाहिँ के रिजल्ट ल्याउनुहुन्छ भन्ने कुरामा चाहिँ महत्त्वपूर्ण कुरा हो। अब
अस्तिको सभामा उहाँले म घुम्न जान लाग्यो होइन है, यो देशको निम्ति जाँदैछ भनेर भनिसक्नुभयो
होइन, त्यसो त संयुक्त राष्ट्रसङ्घ पनि उहाँ भैँसी दुहुन जानुभएको थियो, गएको थिएन, त्यही भएर दुध ल्याइन भन्नुभयो होइन। उहाँको त्यो अभिव्यक्तिको पछाडि लाएर त तार लाग्दैन।
हो।
उहाँले के बोल्नुहुन्छ भने संयुक्त राष्ट्रसङ्घको भ्रमणमा गएर एयरपोर्टमा उहाँले दिएको अभिव्यक्ति म भैँसी दुहुन गएको थिइनँ, त्यही भएर दुध आएन भनेर भन्नुहुन्थ्यो होइन। त्यस्तो खालको राजनीतिक अभिव्यक्तिको त हामीले खण्डन मण्डन अथवा प्रतिवाद गरेर समय खेर फाल्नु बेकार छ। तर कुरा के हो भने प्रधानमन्त्रीको अहिलेसम्मको गतिविधिका हिसाबले, उहाँको क्रियाकलापको हिसाबले एकका विरुद्ध अर्कालाई प्रयोग गर्ने, एकका विरुद्ध अर्कोलाई खडा गर्ने कुरामा चाहिँ गर्ने होइन।
भनेको भारतको विरुद्ध चीनलाई खडा गर्दैछ प्रधानमन्त्रीले अहिले।
एकछिन मलाई क्लियर गर्नु दिनु यसलाई होइन, एकको विरुद्ध अर्कोलाई खडा गर्ने भन्ने खालको जुन उहाँको कार्यशैली छ त्यो कार्यशैली हो र यदि उहाँले चाहिँ चाइना कार्ड प्रयोग गर्छु भन्ने ठान्नु भएको छ भने त्यो गलत हो भनेर भन्नुभएको हो। त्यस कारणले चाइना कार्डको सन्दर्भमा अध्यक्षले पछि उहाँको चाहिँ त्यही विषय त्यो हो।
अध्यक्षले भन्नुभएको चाहिँ त्यही हो कुरा
र अर्को कुरा के छ भने चीन भ्रमणलाई कसरी हेर्नुपर्छ भने प्रधानमन्त्री अहिले चाहिँ के छ भने हामी बिआरआईमा 2017मा पछि राष्ट्र भइसकेका छौँ।
हो।
बिआरआई अन्तर्गतका परियोजनाहरूमा चाहिँ ठोस र स्पष्ट ढङ्गले निर्णय गरेर केही परियोजनाहरूमा ऋण, अनुदान, सहायता के हुनसक्छ, ऋण अनुदान 100% अनुदान अथवा सहायता हुन सक्ने कुराहरू के हुन सक्छन्, त्यसमा ऋणको नेगोसिएसनबाट लिन सक्ने परियोजना के के हुन सक्छन् भन्ने कुरामा ठोस र मूर्त ढङ्गले उहाँले चाहिँ चीन भ्रमणबाट चाहिँ केही विषय लिएर आउन सक्नुभयो भने उहाँको भ्रमण सफल हुन्छ र हामी सबैले उहाँलाई धन्यवादै भन्छौँ त्यो अर्थमा, किनभने बिआरआईमा हामी पछि राष्ट्र भइसकेका छौँ। र अहिले अब चीन भ्रमण भन्ने बित्तिकै
बिआरआई को सन्दर्भमा जे सम्झौता हुनुपर्ने हो, ऋणको रूपमा होस् या त्यो अनुदानको रूपमा होस्,
अनुदानको पाटो कति, ऋणको पाटो कति भन्ने विषय त त्यो आपसी नेगोसिएसनबाट हुने हो, आपसी नेगोसिएसनबाट हुने हो।
तर त्यो कुरामा गर्नुपर्ने काम कारवाहीबाट नेपाल सरकार अब पछि हट्नु हुँदैन भन्ने हो तपाईँको मत।
तर यहाँ स्पष्ट हुँदैन, त्यसबाट लाभ लिनुपर्छ भन्ने हो मेरो कुरो। बिआरआई परियोजना अन्तर्गत हामीले चाहिँ प्रोजेक्ट सुन्नु होइन, म यो कुरा क्लियर गर्दैछु कि हामीले अनि चीनको बिआरआई पक्ष राष्ट्र हुनुको नाताले, बिआरआई परियोजनाको एउटा पक्ष राष्ट्र हुनुको नाताले, किनभने बिआरआई कुनै सैन्य परियोजना त होइन, सैन्य रणनीतिसँग जोडिएको परियोजना पनि होइन।
तर नेपाली काङ्ग्रेसले त्यो कुरा लिनु हुँदैन भनेर भनिसक्यो फेरि यहाँनिर।
नेपाल जस्तो देशले के भने सैन्य रणनीतिसँग जोडिएको परियोजनामा चाहिँ सहायता लिनु हुँदैन, तर यो त विशुद्ध व्यापारिक परियोजनाको निम्ति अथवा सैन्य परियोजनाभन्दा बाहिरको विषय हो, कनेक्टिभिटीको एउटा प्रोजेक्ट हो बिआरआई भनेको। त्यसकारण त्यो कनेक्टिभिटीको आधारमा चाहिँ हामीले नेपाललाई अहिलेसम्म हाम्रो देशमा चल्दै आएको मान्यता के थियो भने पृथ्वीनारायण शाहकालीन मान्यता नेपाल दुई ढुङ्गा बिचको तरुल हो अथवा स्यान्डविचको बिचको भएको चाहिँ दुईवटा स्यान्डविचको बिचमा भएको चाहिँ घाँस हो अथवा त्यो बन्दा हो भन्ने जसरी चाहिँ अथवा चिप्स हो, चिज हो, दुईवटा स्यान्डविच बिचमा च्यापिएको मुलुक हो भनेर जुन मान्यता हामीले भन्दै आएछौँ, यो मान्यता फेर्न ढिला भइसक्यो। माओवादीले त पहिलो सरकार 65मै पहिलो सरकार बन्दाखेरि नै Koshi corridor, Karnali corridor, Gandaki corridor र यहाँ चाहिँ चितवनदेखिबाट चाहिँ चाइनासम्म र सगडी हुँदै चाइना जोड्ने परियोजनासम्मको प्रस्ताव गरेको हो। र त्यो माओवादीले भनेको कुरा के हो भने अब नेपाल दुई ढुङ्गा बिचको तरुल अथवा स्यान्डविच रहेन, अब नेपाल दुई ढुङ्गा बिचको गतिशील दुईवटा विशाल ढुङ्गाहरू बिचको पुल हो। नेपाल चाहिँ जिरो पोइन्ट हो चीन र भारतको बिचको, र त्यो एउटा गतिशील पुलको रूपमा नेपाललाई विकास गर्नुपर्छ र यसले मात्रै नेपालको अर्थतन्त्र विकास गर्छ भने फेरि विगतमा यो कुरा अभ्यास भएको छैन भन्न भएको छ। तपाईँ जुन बेला नेपालले सबभन्दा बढी मल्लकालमा प्रगति गर्यो भनेर हामी भन्छौँ, लिच्छवी र मल्लकालको बिचमा, त्यो बिचमा प्रगति गर्नुको एउटै कारण के थियो भने त्यो बेला नेपाल चाहिँ ट्रान्जिट पोइन्ट थियो चिनिया र भारतीयहरूको। अब भारत यता भारत बङ्गलादेश पाकिस्तानसँगको व्यापारको एउटा ट्रान्जिट पोइन्ट र त्यहाँको व्यापार र चिनको व्यापारको बिचको ट्रान्जिट पोइन्ट हुँदा नै नेपालले सबभन्दा बढी प्रगति गरेको थियो। अहिले प्रधानमन्त्रीको भारत भ्रमण पनि नेपाललाई एउटा ट्रान्जिट पोइन्टको रूपमा होइन, चीन भ्रमण चाहिँ नेपाल र भारतको दुई विशाल बजार हो नि।
चीन भ्रमण
हाम्रो त तपाईँ यसो हिसाब गर्नु त नेपालसँग भारतको 4वटा, चिनको एउटा प्रान्त जोडिन्छ, 5वटा प्रान्त र नेपालको जनसङ्ख्या जोडेर 53 करोड छ। 53 करोड जनताको व्यापार खोल्न त हामीलाई युरोप जानु पर्दैन। 53 करोड मान्छे त हाम्रो वरिपरि नै जोडिया छ। त्यसकारण नेपालको यो विशिष्ट भू अवस्थितिको लाभ लिने गरी नेपाल र भारतको एउटा चाहिँ गतिशील पुल बनाउने गरी सम्झौता गरेर आउनुभयो भने उहाँको ऐतिहासिक भ्रमण सफल हुन्छ। हामी त्यो शुभकामना पनि दिन चाहन्छौँ र बधाई पनि भन्छौँ त्यो गरेर आउनुभयो भने। तर मलाई के लाग्छ भने, तर मलाई त्यो सम्भावना म किन देख्दिनँ भन्दाखेरि चाहिँ यो सरकार बन्नुभन्दा एक हप्ता अगाडि, यो सरकार बन्नुभन्दा एक हप्ता पुग्न पुग अगाडि चाहिँ नेपाली काङ्ग्रेसको पदाधिकारीको बैठकले बीआरआई अन्तर्गतको कुनै पनि ऋण अथवा अरू परियोजना हामी लिँदैनौँ भनेर चाहिँ होइन भनेर उहाँहरूले निर्णय गरेको 7 दिन पछाडि यो सरकार गठन भएको, 7 दिन नबित्दै यो सरकार गठन भएको छ।
त्यो सम्भावना छ त, देख्नुहुन्छ? अहिले पनि भनिसक्नुभयो उहाँहरूले,
त्यसकारण प्रधानमन्त्रीले बीआरआई परियोजना अन्तर्गतको ट्रान्जिटका कुनै परियोजना अथवा कुनै उसमा चाहिँ उहाँले ठुलो सम्झौता गर्ने ल्याकत अहिलेको गठबन्धनका कारणले केपी ओलीले राख्न सक्छन् जस्तो मलाई लाग्दैन।
भनेको उहाँ अन्तिममा घुमेरै फर्किने हो।
घुम्न त घुम्नै जानुभएको, घुमेरै फर्किनुहुन्छ, त्यसमा कुनै शङ्कै भएन। तर उहाँले के भने
देशको पक्षमा, राष्ट्रको पक्षमा के कुरा होला भन्ने आशा नेपाली जनताले यो भ्रमणबाट गर्नु पर्दैन। अहिले तपाईँको त्यो प्रक्षेपण हो,
सुरुमै नेगेटिभ कुरा किन गर्नु? उहाँ भ्रमणमा जाँदै हुनुहुन्छ, उहाँलाई शुभकामना नै दिउँ। मेरो उहाँलाई शुभकामना के छ भने कम्तीमा नेपाल दुई ढुङ्गा बिचको तरुल होइन, दुई शक्तिशाली बजारहरूको बिचको एउटा साझा पुल, एउटा गन्तव्य होइन, त्यो कुरा चाहिँ स्थापित गर्न सक्नुहोस् भन्ने मेरो शुभकामना छ उहाँलाई।
त्यो कुरो स्थापित गर्न सकोस् भन्ने शुभकामना छ तपाईँको। नेपालको
तर पनि मैले भने खुट्टी देख्दै चाल पाइ भन्छ नि हाम्रो एउटा समाजमा, उहाँको खुट्टी
गठबन्धन दलको एउटा साझेदारलाई हेर्दाखेरि त्यो कुरा उहाँले गर्न सक्नुहुन्न।
गर्न सक्नुहुने सम्भावना कम छ। तर पनि मेरो प्रधानमन्त्रीलाई आँट गर्नुहोस् भन्ने सुझाव छ।
जस्तो नेपालको प्रधानमन्त्रीले पछिल्लो समय 2065 सालमा गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री पनि हुनुहुन्थ्यो तपाईँको पार्टीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उहाँले सुरुमा चीन भ्रमण गर्नुभयो र फर्किनुभयो होइन। उहाँले त्यसपछि चाहिँ त्यो मैले भारत भ्रमण गर्नुपर्ने थियो कि भन्ने खालको एउटा कुरा राख्नुभयो सार्वजनिक रूपमा। नेपालको हिस्ट्रीलाई हेर्ने हो भने सामान्यतया प्रधानमन्त्री भइसकेपछि भारतको निम्तो पाउने र भारत भ्रमणबाटै आफ्नो अन्तर्राष्ट्रिय भ्रमणहरू थाल्ने, विदेश भ्रमण थाल्ने एउटा प्रचलन थियो। भारतको निम्तो नपाउने प्रधानमन्त्री मध्येमा अहिलेको प्रधानमन्त्री पनि पर्नुभयो। र के भनिँदैछ भने चीन भ्रमणपछि यो सरकारको दिनगन्ती सुरु हुन्छ र यो सरकार रहँदैन। तपाईँलाई पनि त्यस्तो लागिरहेको छ माओवादीलाई?
माओवादीलाई त्यस्तो लागिरहेको छैन। हेर्नुहोस् होइन, अब जस्तो तपाईँले उठाउनु भएको कुरा नेपालको भूराजनीतिसँग सम्बन्धित छ, यसलाई अलिकति म समय लिएर क्लियर गरिदिन्छु। नेपालको हामीले माने पनि नमाने पनि माओवादी पार्टी के कुरा क्लियर छ भने नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा भारत, चीन, अमेरिका र युरोप चारवटा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू हुन्। यी शक्ति केन्द्रहरू चारैवटासँग कसैसँग नजिक कसैसँग टाढाको सम्बन्ध राख्नु पर्दैन, हुँदैन। र यी चारैवटा शक्ति केन्द्रले फकाए पनि, धम्काए पनि अथवा सम्झाए पनि, बुझाए पनि यिनका सैन्य एलायन्समा नेपाल जानु हुँदैन। माओवादी पार्टी यो कुरामा विश्वास गर्छ, माओवादी पार्टी यो कुरामा विश्वास गर्छ र यसलाई सन्तुलित कूटनीति आजको आवश्यकता ठान्दछ। र अहिले भारत भ्रमणको निम्ति किन आएन, किन उहाँले ल्याउन सक्नु भएन अथवा जान चाहनु भएको थियो कि थिएन, त्यो अर्को पाटो होला, त्यो अर्को पाटोको बहस होला। तर के हो भने नेपालको राजनीतिमा, नेपालको अहिलेको जियोपोलिटिक्सको सन्दर्भमा, अन्तर्राष्ट्रिय भू राजनीतिको सन्दर्भमा फेरि पनि दोहोऱ्याएर भन्छु, भारत, चीन, अमेरिका र युरोप चारवटा शक्तिसँग समदूरी र सन्तुलित सम्बन्ध राख्नु नै हाम्रो राष्ट्रिय हित अनुकूल हुन्छ। योसँग कोहीसँग नजिकमा जाने, कोहीसँग टाढामा जाने होइन। अहिले हाम्रो देशमा के बहस गरिरहेछन् भने केही मान्छेहरू हामी एमसिसी लिइसक्यौँ, बीआरआई लिन किन हुँदैन, हिजो एउटा पङ्क्ति के एमसिसी लिनु हुँदैन भनेर बहस गर्थ्यो, बीआरआई लिनुपर्छ भन्थ्यो। बीआरआई हामीले एमसिसी लिइसकेपछि त बीआरआई झन् लिनुपर्छ भन्ने हो मेरो कुरा, किनभने त्यसले मात्र ब्यालेन्स गर्छ होइन। अब जहाँसम्म भारतसँगको सम्बन्ध छ, भारतसँगको हाम्रो अरू देशसँगको भन्दा अलिक फरक खालको सम्बन्ध हो। हाम्रो भाषा, संस्कृति, रहन सहन, रोटीबेटीको सम्बन्धदेखिबाट आयात निर्यातको हाम्रो भौगोलिक अवस्थितिदेखि इभन मनसुन समेत भारतमा बनेर यहाँ आएर पानी होइन, हाम्रो त्यो खालको भौगोलिक परिस्थिति छ जसलाई हामी चाहेर पनि फेर्न सक्दैनौँ। हामीले मनसुन त अब उत्तरतिरको समुद्रबाट आओस् भनेर त सम्भव हुने कुरा छैन। त्यस कारणले के छ भने भारतसँग चाहिँ हामीले चाहँदा नचाहँदा अझ बढी चाहिँ जोडिनुपर्ने हाम्रो केही बाध्यताहरू पनि छन्, केही बाध्यताहरू छन्। मैले अहिले भने मौसमदेखिबाट पानी ढलोदेखिबाट भौगोलिक रूपमा भएको पानी ढलोदेखिबाट हाम्रो अर्थतन्त्रसँग खुल्ला बोर्डर आदि इत्यादि कारणले त्यो छ।
त्यस कारणले चाहिँ के हो भने अहिले सम्माननीय प्रधानमन्त्रीले यो चारैवटा शक्ति राष्ट्रहरू जुन छन्, शक्ति केन्द्रहरू छन्, अन्तर्राष्ट्रिय राजनीतिका खेलाडीहरू छन्, यीसँग समदूरीको सम्बन्ध कायम गर्ने कुरा ठिक छ, गर्नुपर्छ। तर उहाँको त्यो खालको क्रियाकलापले त्यो खालको गतिविधि त देखिएको छैन यो बिचमा। त्यस कारण माओवादी पार्टी के चाहन्छ भन्दाखेरि नेपाल राष्ट्रले यी चारैवटा पक्षसँग सन्तुलित सम्बन्ध राखोस्। हामीले चाइनासँग पनि प्रोजेक्ट लिनुपर्छ, इन्डियासँग पनि लिनुपर्छ, अमेरिकासँग पनि लिनुपर्छ। केही थरी मान्छेहरू के तर्क गर्छन् भने, अस्ति पनि मैले हेरिरहेको थिएँ केही मिडियाहरूमा बहस, बिआरआईको प्रोजेक्ट ल्यायो भने त चाइनिजहरूको ऋणको ट्र्यापमा परिन्छ भनेर बहस गर्दै थिएँ। तपाईँ चाइनिज एक्जिम ब्याङ्कको भन्दा इन्डियन एक्जिम ब्याङ्ककै लोन बढी छ नि। तपाईँ हामी नै आफै सेयर लगानीकर्ता भएको एसिया इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको ब्याज दर अझ बढी छ। अब वर्ल्ड ब्याङ्क र एडिबीको अलिकति कम छ।
हो,
त्यसपछि 2026बाट त हामी विकासशील देशमा अल्पविकसित देशबाट विकासोन्मुख विकासशील देशमा उन्नति हुँदैछौँ। त्यस पछाडि त हामीले पाउने इन्ट्रेस्ट त सहुलियत इन्ट्रेस्ट त स्वतः घट्नेवाला छ। त्यस कारणले हामीले के हो भने यो मगन्ते मानसिकता छोडेर हाम्रो आवश्यकता के हो, हामीलाई कनेक्टिभिटीका हिसाबले
हामीले त्यत्रो ऋण लिन सक्दैन भन्ने प्रक्षेपण पनि सही नै होला नि त फेरि बिआरआईको मामलामा।
होइन यस्तो के अब यसमा कस्तो छ भने अब हामीले 2% भन्दा माथि इन्ट्रेस्ट राखेर पनि ऋण लिएका परियोजनाहरू छन् देशमा।
हो, रनिङै भइरहेको
अब पोखरा एयरपोर्टलाई उदाहरण दिएर मान्छेहरू भन्ने गर्छन् धेरै जस्तो, त्यो 1.67%को ब्याजको लोन हो होइन। 1.25 वर्ल्ड ब्याङ्क एडिबीसँग हामीले पाएको भए 1.67को त्यो लिन्थेनौँ होला हामी होइन, त्यो एउटा पाटो होला। तर के छ भने 2% भन्दा माथि, 2.5% भन्दा माथि, 3-4%का इन्ट्रेस्टका परियोजना चलाउने एक्जिम ब्याङ्कहरूसँग पनि त हामीले ऋण लिएका छौँ। यो पाटो पनि हेर्नुपर्छ। त्यस कारण म लास्टमा भन्न चाहेको कुरा के हो भने यो सन्दर्भमा कूटनीति भनेको कुरा चाहिँ कुनै सिद्धान्तको चस्माले हेर्ने होइन।
मैले तपाईँलाई कहाँ लान खोजेँ भने भारत खुसी, भारतसँगको रिलेसनको विषयमा तपाईँले जो चर्चा गर्नुभयो अघि बिहानमा, त्यो भारत खुसी र बेखुसी हुने प्रसङ्गले नेपालको सरकार ढल्ने या चीन गएपछि फर्किन्छ भन्नुको तात्पर्य एउटै हो
अनि त्यसमा यस्तो भारत खुसी छ छैन भन्ने कुरा त भारतले भन्ने कुरा हो। बेखुसी नै भए परराष्ट्र मन्त्री बोलाएर यत्रो तामझामका साथ स्वागत किन गर्थ्यो होइन?
कि प्रधानमन्त्रीको पालो चाहिँ परराष्ट्र मन्त्रीले काटिदियो?
होइन, अब त्यो चाहिँ उहाँहरूले जान्ने कुरा हो नि। सरकारमा बस्ने मान्छेहरूले यदि भारत भ्रमण नगरिन हुन्थ्यो भनेदेखि त उहाँहरूले मिलाउन सक्नु पर्थ्यो, जानु पर्थ्यो। त्यो एउटा उहाँहरूको बाटो भयो। तर के भने भारत खुसी हुँदा सरकार ढल्ने, चीन खुसी हुँदा सरकार ढल्ने अथवा बेखुसी, त्यो कुरामा माओवादी पटक्कै रुचि राखेको छैन।
सरकारको दिनगन्ती सुरु भयो भन्ने विषयमा चाहिँ
यो सरकार
माओवादीले सरकारमा जाने, माओवादीले खुट्टा उचालिसक्यो भन्ने छ अहिले।
छैन, माओवादीले सरकारमा जान खुट्टा उचालेको पनि छैन। उहाँहरू हाम्रो त सद्भाव शुभकामना छ उहाँहरूलाई, उहाँहरूको यो गठबन्धन पुरै समय चलोस्, पुरै समय चलोस्, कुनै हतारो छैन हामीलाई, कुनै हतारो छैन।
सरकारमा जाने माओवादीले कुनै हतारो छैन, छटपटी प्रतिपक्षमा बसेर छटपटी भइरहेको छैन।
हो, एउटा कुरा हामीले यो बिचमा सिकेको कुरा के छ भने यो देशमा जनतालाई चाहिएको पहिलो नम्बरको काम भनेको सुशासन हो। त्यसको निम्ति भ्रष्टाचार विरोधी अभियान हो। त्यो कसले चलाओस्, सरकारले चलाओस् भनेर चाहन्छ। काङ्ग्रेस एमालेसँग मिलेर बनाएको सरकारले सुशासनको यात्रा फाइनल्ली चलाउन सक्दो रहन्छ। हामीले सिकेको अनुभव यही हो। किनभने अलिकति अगाडि बढ्यो कि सरकार छोड्ने गरी उहाँहरूले सरकार ढालिदिइहाल्नुहुन्छ कि चाहिँ त्यो अभियानै चल्दैन। त्यसकारण 84सम्म पुग्दा यदि यो देशबाट भ्रष्टाचार अन्त्य गर्ने हो, 46 साल पछाडि राजनीतिक पदमा पुगेका कुनै पनि दलका व्यक्ति नेतामाथि कर्मचारीमाथि छानबिन गर्ने हो र यो देशमा साँच्चै सुशासनको यात्रा कायम गर्ने हो भने हामी 84मा आम नेपाली मतदातालाई के आग्रह गर्छौँ भने माओवादीलाई एक्लै बहुमत दिनुहोस्। किन दिनुहोस् भने सुशासन स्थापना गर्नको निम्ति दिनुहोस्, ताकि अरूसँग मिलेर बनाएको सरकारले सुशासनको काम गर्न सक्दो रहन्छ। जसरी हामी 18 महिनामा सडकमा आइपुग्यौँ, कुरा क्लियर छ हाम्रो।
अब म तपाईँलाई तपाईँको पार्टीको आन्तरिक राजनीति, पार्टीभित्र चलिरहेको बहसको सन्दर्भमा लान चाहन्छु। तपाईँको पार्टीमा केही समय अगाडि एउटा प्रतिवेदनै ल्याएर पार्टीको एकजना उपमहासचिव जनार्दन शर्माले अब पार्टी अध्यक्षको रूपमा प्रचण्डले काम गर्ने दिन सकियो, उहाँले यहाँ अब विचारको नेतृत्व गर्ने तर सङ्गठन हामी गर्छौँ, तपाईँ छोडिदिनुहोस् भनिरहनु भएको छ। प्रचण्डले छोड्ने बेला भएको माओवादीको नेतृत्व
अहिले फेरि यस्तो छ, यसमा अहिले नै उहाँले तपाईँले भने जस्तै दस्तावेज ल्याइहाल्नु भएको स्थिति पनि होइन। त्यसको बारेमा हामीले पर्याप्त छलफल गऱ्यौँ र अहिले नै चाहिँ हाम्रो पार्टी अध्यक्षले छोडिहाल्ने बेला भइसक्यो भन्ने कुरामा हाम्रो पार्टीको बुझाइ छैन। पहिलो कुरा,
भनेको प्रचण्डले अहिले नेतृत्व छोड्ने बेला भएको छैन, स्पष्ट कुरा।
अहिले छोड्ने बेला भएको छैन, अहिले तत्काल छोडिहाल्ने परिस्थिति पनि होइन भन्ने कुरामा हाम्रो पार्टी मूलभूत रूपमा एक ठाउँमा छ।
भनेको कसैले छोड भनेर छोडिदिने स्थिति छैन अहिले तपाईँको पार्टीमा।
अनि उहाँले पनि सबै छोडै भनेरै त भन्नुभएको छैन।
भनेको उहाँले प्रकट गर्नुभएको मतमा त छ नि त कुरो सिधा।
महाधिवेशन होइन, त्यो केही विषयहरू छन् उहाँलाई लागेका कुरा, उहाँलाई लागे जस्ता कुरा अरू साथीहरूलाई पनि लागेका छन्। उहाँले आफ्नो मत राख्नुभयो होइन।
उहाँले यो पार्टीको नेतृत्व गर्न सक्नुहुन्छ भन्नेमा विश्वास छ त तपाईँहरूले?
होइन, नेतृत्व त अब एउटा स्वाभाविक प्रक्रियामा विकास हुँदै आएकै नेताहरूले गर्ने हुन् होइन, स्वाभाविक प्रक्रियामा आएकै नेताहरूको टिमले गर्ने हो। अब चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ एउटा लामो समय नेतृत्व गर्नुभएको हिसाबले, हिजो जनयुद्धको नेतृत्व गर्नुभएको हिसाबले, शान्ति प्रक्रियाको नेतृत्व गर्नुभएको हिसाबले र यो समग्र अहिले पछिल्लो शान्ति प्रक्रिया पछाडिको सरकारको नेतृत्व गर्नुभएको हिसाबले प्रचण्डको व्यक्तित्व चाहिँ एउटा ठुलो टावरिङ पर्सनालिटी बनिसकेको छ।
हो,
अब अर्को तत्कालै प्रचण्डको जस्तो टावरिङ पर्सनालिटी चाहिँ अरू नेताहरूको बनिहाल्ने अवस्था चाहिँ होइन। त्यस कारण अब अध्यक्ष पछाडि नेतृत्व गर्ने भनेको अध्यक्षले भोलि छोड्दाखेरिको अवस्थामा नेतृत्व गर्ने भनेको चाहिँ टिमले हो। अध्यक्षको जस्तो एउटै व्यक्तिको त्यत्रो टावरिङ पर्सनालिटी चाहिँ बन्ने सम्भावना छैन होइन।
जस्तो अब प्रचण्ड जस्तो मान्छे अब माओवादीमा जन्मिनेवाला छैन।
वहीँ जस्तो होइन हो, उहाँको जुन टावरिङ पर्सनालिटी बन्यो, युद्धको नेतृत्व गर्नुभयो, शान्ति प्रक्रियाको नेतृत्व गर्नुभयो, अहिले समृद्धि र सुशासनको नेतृत्व गर्नुभयो सरकारमा बसेर, यो हिसाबले हेर्दा यो विरलै इतिहासमा एउटै मान्छेलाई यति धेरै कामको नेतृत्व गर्ने अवसर चाहिँ विरलै प्राप्त हुन्छ।
जुन स्तरमा जन्मिनु भने उहाँको पर्सनालिटी बन्यो नि शान्तिको नेतृत्व।
त्यो चाहिँ उहाँमा प्राप्त भएको छ। अहिले नेपालको समकालीन राजनीतिमा के विश्वकै राजनीतिमा हेर्दाखेरि पनि एउटा खालको चाहिँ इतिहासको सशस्त्र सङ्घर्षको, शान्तिको, त्यसपछि सुशासन र समृद्धिको जुन तीन कालखण्ड बनाएर हेर्दाखेरि तिनवटै कालखण्डमा चाहिँ उहाँले आफ्नो नेतृत्व गर्नुभयो, प्रदान गर्नुभयो। त्यसका केही सफलता, केही असफलता, केही चुनौती, केही राम्रा पक्ष छ त अर्को समीक्षाको पाटो होला।
त्यो एउटा पाटो छँदैछ।
तर त्यत्तिको इतिहासका त्यत्रा चाहिँ विरलै हुने घटनाक्रमहरूको अथवा इतिहासको त्यो एउटा कालखण्डको नेतृत्व गरेको हिसाबले आजको दिनमा प्रचण्डको जत्रो टावरिङ पर्सनालिटी माओवादी अध्यक्षको हिसाबले मात्र मैले भन्न खोजेको होइन, नेपालमा कसैसँग पनि छैन।
अध्यक्ष भन्दा पनि प्रचण्ड आफैमा एउटा ब्रान्ड बनिसक्यो।
हो, स्वाभाविक हिसाबले एउटा चाहिँ उहाँ आफैमा एउटा ब्रान्ड हो। यो देशको चाहिँ सशस्त्र सङ्घर्षको, यो देशका उत्पीडित जनताहरूको मुक्तिको, यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिकताको राजनीतिक धार स्थापना गर्ने नेता नै उहाँ हो, मूल नेता उहाँ हो। त्यसमा अरूले सहयोगी भूमिका खेल्यौँ, हामीहरू त्यो जनयुद्धमा सहभागी भयौँ, लाग्यौँ, विभिन्न तहका नेताहरूले त्यसमा महत्त्वपूर्ण भूमिका खेल्नुभयो, शहीद बेपत्ता परिवार आदि इत्यादिको छ। अब विपक्षीहरूमा रहेर हिजो आतङ्ककारी विधेयक पास गरेर माओवादी सक्न भूमिका खेल्नेहरूको पनि त्यसमा नेगेटिभ भूमिका छ। अब हिजो चाहिँ टाउको मूल्य तोक्नेहरूको पनि त्यसमा नेगेटिभ भूमिका होला। तर के हो भन्दाखेरि चाहिँ पोजिटिभली यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशिता समानुपातिकताको राजनीतिक धारा स्थापना गर्ने कुरामा अध्यक्ष कमरेड प्रचण्डको मेजर लिडिङ भूमिका हो। म तपाईँलाई नेपालको इतिहास अलिकति समय लिएर क्लियर गर्छु। यसमा नेपालको आधुनिक इतिहास हेर्दाखेरि नेपालको राजनीतिको 5 पटक धार परिवर्तन भएको छ। त्यो पाँचौँ राजनीतिक धार परिवर्तनको नेता उहाँ हो। पहिलो धार कसैले मान्नु नमान्नु, चित्त बुझ्नु नबुझ्नु त्यो आफ्नो आस्थाको कुरा हो। पृथ्वीनारायण शाहले गोर्खा साम्राज्यलाई विस्तार गरेर चाहिँ विशाल गोर्खा साम्राज्य खडा गरे, जसलाई आज हामी नेपाल भन्छौँ, नेपाल भनिरहेका छौँ। त्यो चाहिँ पृथ्वीनारायण शाहले त्यो धारको नेतृत्व गर्नुभयो। त्यसपछि दोस्रो धारको नेतृत्व कसले गर्यो भन्दा नेपालको राजनीतिको धार परिवर्तनमा हेर्दाखेरि चाहिँ जङ्गबहादुर राणाले गर्यो। हामीलाई मन पर्दैन त्यो एउटा कुरा हो, तर 104 वर्षसम्म निरङ्कुश जहानिया राणा शासन सुरु गरेर श्रीपाँचहरूलाई कोमामा राखेर सेरेमोनियल बनाएर श्रीतिनहरूको शासन गरे। यो दोस्रो राजनीतिको धार परिवर्तन हो। अब तेस्रो राजनीतिको धार बीपी कोइरालाको नेतृत्वमा 7 सालमा भएको सशस्त्र सङ्घर्षले स्थापना गरेको प्रजातन्त्र हो। त्यो प्रजातन्त्र बेलायती मोडलको संवैधानिक राजतन्त्र सहितको संसदीय प्रजातन्त्रको राजनीतिको धार स्थापना गर्नमा बीपी कोइरालाको लिडिङ टावर पर्सनालिटी छ।
भूमिका छ।
त्यसमा कम्युनिस्ट पार्टी, प्रजा परिषद लगायतको भूमिका छ, सहयोगी भूमिका छ। त्यसपछि अर्को धार परिवर्तनको नेता भनेको चाहिँ के हो भने यो पहिलो पृथ्वीनारायण शाह, दोस्रो जङ्गबहादुरको धार परिवर्तन, तेस्रो बीपी कोइरालाको धार परिवर्तन, चौथो धार परिवर्तन भनेको चाहिँ नेपालको राजनीतिको 18 सालमा भयो। राजा महेन्द्रले 17 सालमा जुन सैन्य कु गरेर जननिर्वाचित प्रधानमन्त्रीलाई थुनेर चाहिँ निरङ्कुश पञ्चायती राजनीतिको धार स्थापना गरे।
महेन्द्रको
यो चौथो राजनीतिको धार परिवर्तन हो। 46 सालमा कुनै राजनीतिको धार परिवर्तन भएको होइन। 7 सालमा जे कुरा आएको थियो 46 सालमा त्यही कुरा फर्केर आएको हो। किनभने त्यो कुरा 18 सालमा गुमेको थियो, 17 सालमा गुमेको थियो। त्यो भएको हुनाले त्यसले धार पुनर्स्थापित गरेको मात्रै हो, नयाँ धार ल्याएको होइन। त्यस पछाडि भनेको माओवादी जनयुद्धले सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिकताको राजनीतिक धार माओवादी जनयुद्धले ल्यायो र मूलत त्यो आन्दोलन, त्यो परिवर्तनको मुख्य नेता जनयुद्ध हो र जनयुद्धकै जगमा भएको 19 दिने जनआन्दोलन त्यसको पूरक शक्ति हो। त्यसकारण नेपालको पाँचौँ धार परिवर्तन गर्ने पार्टी नेकपा माओवादी केन्द्र हो र त्यसको नेता प्रचण्ड हो।
त्यस कारणले प्रचण्डको त इतिहास बनिसक्यो त, प्रचण्डको इतिहास बन्यो। अब कसरी दोहोऱ्याएर यही इतिहास बनाउँछु भनेर त बन्दैन, अर्को धार परिवर्तन गर्ने कुरा होला गरेदेखि। तर धार परिवर्तन भने चाहिँ 5-10 वर्षमा 2-4 वर्षमा भइहाल्ने कुरा त होइन। त्यस कारणले नेपालको पाँचौँ राजनीतिक धार परिवर्तन गर्ने नेता प्रचण्ड कमरेड नै हो। त्यस कारणले अहिले हामीसँग चाहिँ हाम्रो पार्टीको एउटा सौभाग्य कुरा के छ भने नेपालको पाँचौँ राजनीतिक धार परिवर्तन गर्ने मान्छेले नै हाम्रो पार्टीको नेतृत्व गरिरहेछ भन्ने कुरा त हाम्रो लागि गौरवको कुरा हो।
भनेपछि उहाँको सन्दर्भमा तपाईँले जे जे चर्चा गर्नुभयो त्यो कारणले र अन्य कारणले पनि अहिले पार्टीको नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने मत तपाईँको पार्टीमा बलियो छैन, यो कुरा प्रश्न।
छैन, त्यो बलियो पनि छैन। अनि अर्को कुरा चाहिँ के छ भने हाम्रो पार्टीमा केही समस्याहरू छन्। यसको अर्थ हाम्रो पार्टीमा केही समस्याहरू रहितै हाम्रो पार्टी छ भन्नु मैले खोजेको होइन। हाम्रो पार्टीमा सङ्गठनात्मक विधि कस्तो बनाउने, हिजो हामीले अभ्यास गर्दै आएको लेनिनवादी सङ्गठनात्मक विधिले पनि हामीलाई काहीँ न काहीँ अलिअलि समस्या पारिरहेछ। लेनिनवादी सङ्गठनात्मक विधिमा पनि केही विकास गर्न पर्नेछ सङ्गठनात्मक विधिमा, होइन। मान्छे पार्टीमा इन्ट्री हुने एक्जिट हुने विधिको के हुनसक्छ भन्ने विषयमा पनि एउटा बहस छ। जनार्दनजीले एक्जिट हुने विधिको विषयमा अलिकति बहस उठाउनु भयो। त्यो फेरि बहस हामीले उहाँले एकदम बेठिकै गर्नुभयो भनेर पार्टीले भनेको पनि छैन। त्यो पार्टीको सम्पत्ति हो, त्यसलाई एउटा छलफल अन्तर्क्रिया बहस मार्फत चाहिँ एउटा विधि बनाउनु पनि जरुरी छ। किनभने हाम्रा विधिहरूमा अपुग्ता छन् भन्ने कुरा त हामी सबैले स्वीकारेका छौँ। किनभने हामीले हिजो मूलत मेरिटोक्रेसीको विधिलाई आधार मान्यौँ, होइन।
हो,
अब कतिपय पार्टीहरूले फेरि डेमोक्रेसीको मेथडलाई गरेका छन्। मेरिटोक्रेसी मान्दाखेरि चाहिँ त्यसलाई अपनाउँदाखेरि चाहिँ मेरिटोक्रेसीको मूल्याङ्कन सही भएन भने त्यसले असन्तुष्टि ल्याउँदो रहेछ। डेमोक्रेसीको अभ्यास गर्दाखेरि चाहिँ के भने जोसँग पैसा छ, सामदाम दण्डभेद जसले प्रयोग गर्न सक्छ त्यो मात्र निर्वाचित हुने स्थिति बन्दो रहेछ। त्यो भएको हुनाले अहिले हाम्रो नयाँ विधि के त सङ्गठनात्मक विधि भन्ने कुरा त यो सबै पार्टीहरूमा सङ्कट छ। काङ्ग्रेसमा पनि सङ्कट छ, जो उसले लेनिनवादी कम्युनिस्ट सङ्गठनात्मक सिद्धान्त नमान्ने पार्टीमा पनि सङ्कट छ। त्यो कुराको हामी कम्युनिस्टहरूमा झन् बढी चाहिँ छ, नयाँ भन्नेमा पनि छ, सबै छ।
नयाँ भन्नेमा पनि छ, जम्मैतिर देखिसक्यो
त्यो भएको हुनाले एउटा सङ्गठनात्मक विधि विकास गर्ने कुरा, नयाँ सङ्गठनात्मक विधि विकास गर्ने कुरा र अहिले नेपालमा हामी जुन भूराजनीतिको अवस्थामा जुन वर्गहरूको नयाँ वर्गहरू जन्मिराखेका छन् नि नेपालमा, वर्ग सङ्घर्ष हिजो 50 वर्ष अगाडि विश्लेषण गरेको, 20 वर्ष अगाडि विश्लेषण गरेको वर्गहरूको सन्तुलनमा त फेर बदल्छ। त्यो आजको सन्दर्भको वर्ग सङ्घर्षलाई कसरी हाँक्ने र त्यसलाई समाजवादसम्म कसरी लाने भन्ने कुराको हामीले स्पष्ट चित्र, हामीले चित्र त बनायौँ, तर हामीले बनाएको चित्रमा चाहिँ हामीले जुन अघिल्लो महाधिवेशनबाट 21औँ शताब्दीमा समाजवादको नेपालको मौलिक बाटो भनेर चाहिँ एउटा राजनीतिक दस्तावेज अध्यक्षले पेश गर्नुभयो, त्यसलाई हामीले परिमार्जनसहित एकमतले पारित पनि गऱ्यौँ। तर के भयो भन्दाखेरि चाहिँ त्यो चित्रमा चाहिँ मान्छेहरूले जति क्लियरिटी देख्न पर्ने हो त्यसमा त अलि देखिएन। त्यसलाई अझ थप क्लियर एकदम प्रष्ट देख्ने क्या, नाङ्गै आँखाले सजिलैसँग माओवादीको पछि लागेपछि यो देशबाट शोषण अन्त्य हुन्छ, यो देशबाट गरिबी अन्त्य हुन्छ, यो देशको पूर्वाधार क्षेत्रमा कायापलट हुन्छ, यो देशको वर्ग जाति क्षेत्र लिङ्ग समुदाय र सांस्कृतिक उत्पीडनमा परेका जनताले मुक्ति पाउँछन् भन्ने कुरा त चित्र प्रष्ट देखेर मान्छे चित्त प्रसन्न भएर लाग्ने स्थिति त बनाउनु पर्यो।
भन्ने चित्र प्रष्ट देखिएन।
यो चुनौती त छ हामीलाई।
अब तपाईँहरूको पार्टीको केन्द्रीय समितिको बैठक बोलाएको छ पुस 2 गते, होइन? त्यो बैठकमा के के हुन्छ अब?
हो, अब हामी त्यो बैठकमा यिनै विषयमा छलफल गर्छौँ। अब हामी महाधिवेशनमा, विशेष महाधिवेशनमा जानुपर्ने हाम्रो केही विषयहरू पनि छन्। यिनै विषयहरू जुन सङ्गठनात्मक गत्यारोध अन्त्य गर्ने विषय, त्यसपछि वैचारिक विकास गर्ने कुरा चाहिँ होइन, यो सबै विषयमा केन्द्रीय समितिमा छलफल हुन्छ।
पार्टी नेतृत्वको पक्षमा पनि त्यहाँ छलफल हुन्छ नि, होइन?
र हामी अब मूलत नेतृत्वको बारेमा चाहिँ मेरो आफ्नो फरक मत के छ, बुझाइ अथवा भनाइ के छ भने 6 सालमा पुष्पलालले कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो, 8 सालको पहिलो महाधिवेशन भयो, सम्मेलन भयो। त्यस पछाडि चाहिँ के भने पुष्पलाललाई चाहिँ पोलिट ब्युरोको बैठकमा 4 जना सदस्य रहेछन्। 3 जनाले चाहिँ के भने पुष्पलालले चाहिँ मनमोहनको ब्रेन शोषण गरेर काम गर्छ भन्ने अभियोगमा पोलिट ब्युरोको बैठकबाट पार्टीको सम्मेलनबाट निर्वाचित भएको अध्यक्षलाई, महासचिवलाई हटाइयो। त्यतिखेर महामन्त्री भन्ने चलन थियो, महामन्त्री हटाइयो।
हो हो,
भने केन्द्रीय नेतृत्वको विषयमा बहस गर्ने फोरम अथवा ठाउँ भनेको चाहिँ महाधिवेशन हो। एउटा महाधिवेशनमा नेतृत्व छनौट गरिसकेपछि र एउटा कार्यदिशा पारित गरिसकेपछि त्यसको रिभ्यू निकाय भएको हिसाबले नेतृत्वको बारेमा, नेतृत्व परिवर्तनको बारेमा अथवा नेतृत्व बनोटको बारेमा बहस गर्ने थलो चाहिँ महाधिवेशन हो।
महाधिवेशन नै सर्वोच्च निकाय पनि हो, होइन?
हामी त्यसमा भन्दा नि अब मूलत एउटा अभियान बनाउँछौँ होला यो पार्टीको केन्द्रीय समितिको बैठकबाट जनतासँग अलिकति बढी जोडिने कुरालाई अलिकति लान्छौँ र हाम्रो पार्टीको नियमित सेड्युल अन्तर्गतको महाधिवेशन र विशेष महाधिवेशन पनि भनेका थियौँ हामीले। अब त्यो नियमित महाधिवेशन गर्ने बेला पनि नजिक नजिक आइरहेछ, त्यस कारणले चाहिँ अब त्यो महाधिवेशनको एउटा कार्यतालिका बनाएर अगाडि जान्छ।
हुन्छ, समय दिनुभयो, म तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु।
ल, मलाई पनि आफ्ना कुरा राख्न दिनुभयो, त्यसको लागि यहाँलाई र यहाँको अनलाइन परिवारलाई धेरै धेरै धन्यवाद।
हामीलाई हेरिदिनु भयो, तपाईँ समस्तजनमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रमबाट म र मेरो टिम बिदा चाहन्छ। नमस्कार।